र साथै चाहिँ हाम्रो विज्ञको रूपमा चाहिँ जोडिनुभएका थमन बहादुर कार्की सरलाई पनि आजको कार्यक्रममा स्वागत छ। र हामीले चाहिँ कृषकहरूको मागलाई मध्यनजर गरेर तोरी खेती प्रविधिबारे जियो कृषि ई चौतारी श्रृङ्खला 76 अन्तर्गत चाहिँ उपस्थित भएका छौँ। र मुख्यतया यो कार्यक्रम चाहिँ हामीले दुई चरणमा गर्नेछौँ। पहिलो चरणमा चाहिँ हाम्रो चाहिँ विज्ञ थमन सरले होइन कार्यक्रमको प्रस्तुतिकरण गर्नुहुन्छ र दोस्रो चरणमा चाहिँ तपाईँहरूले होइन आफ्नो प्रतिक्रिया र केही सवाल चाहिँ सोध्न सक्नुहुन्छ हाम्रो विज्ञ सरसँग। र यति भन्दै चाहिँ हामी चाहिँ कार्यक्रम सुरु गर्छौँ। यति भन्दै हामी विज्ञ सर थमन सरलाई चाहिँ मैले माइक चाहिँ हस्तान्तरण।
आखिरको 6-7 दिन मात्र छन्।
सुरु गरौँ सर।
ल हुन्छ सर, होइन छोटो परिचयसँगै चाहिँ कार्यक्रम।
ए हस् सर, हस् सर, म यसो
साउन्डै सानो आहा किन एकदम सानो आहा साउन्डै केही बुझेन।
ए होइन, ठिक छ सर, म अब भन्दैछु। जियो कृषि ई चौतारी अनलाइन कार्यक्रममा यहाँहरू सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक स्वागत नमस्कार गर्दछु र यसको साथसाथै आयोजक सर मिसहरूलाई समेत म नमस्कार टक्र्याउँछु, नमन गर्दछु। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत। आज हामीले अलिकति नयाँ विषयवस्तुलाई लिएर यहाँ उपस्थित भएका छौँ। यद्यपि यहाँहरूले भन्नुहोला यो नयाँ विषयवस्तु के हो भन्दाखेरि तोरी पाक्ने बेला भयो तर तोरी खेती प्रविधि सिकाउँदैछ, छलफल गराउँदैछ भन्नुहोला। त्यो चाहिँ त्यसरी नसोधिदिनुहोला, किनभने यो तोरी विषयवस्तु शीर्षक अलिकति छोटो भएकोले विशेष गरेर हामीले तोरी बाली उत्पादन भइरहेको सन्दर्भमा तोरीको बिउलाई कसरी जगेर्ना गर्ने, धेरैजसो कृषक दाजुभाइहरूले आफ्नै घरमा रैथाने बिउहरूलाई अथवा पहिलेदेखि खेती गरिआएको बिउहरूलाई बिउको रूपमा सङ्ग्रह गरेर राख्ने चलन छ। त्यो हिसाब किताबबाट हामीले बिउलाई कसरी जगेर्ना गर्ने, त्यसको साथसाथै बिउ मात्र नभएर यो समय भनेको उत्पादन र उत्पादकत्वलाई असर पार्ने विभिन्न किसिमका शत्रु जीवहरू, रोगहरू, किराहरूले आक्रमण गर्छ। त्यो आक्रमणबाट तोरी बालीलाई कसरी बचाउन सकिन्छ ताकि बढीभन्दा बढी उत्पादन लिन सकियोस् र त्यो क्षति हुनेलाई जुन हामीले सामान्यतया भनेका छौँ 20 देखि 36% सम्म विभिन्न किसिमका विनाशकारी वस्तुहरूले उत्पादन र उत्पादक घटाउँछ। त्यस्ता विनाशकारीहरूबाट हामीले जोगाउन सक्यौँ भने अलिकति त्यसलाई माथि उत्पादन किसानहरूले बढाउन सकेको अनुभूति हुन सकोस् र त्यसबाट क्षति न्यूनीकरण गर्न सक्यौँ भने कृषकहरूको आय आर्जन थप आय आर्जन हुन सक्छ भन्ने मूल्य र मान्यताबाट यो जियो कृषिबाट नै यो कार्यक्रमहरू जुन हाम्रो टेक्नोलोजी पाथवे टेक्नोलोजीबाट यो कार्यक्रम सञ्चालन भएको छ, त्यसको मकसद भनेको उनीहरूको सशक्तिकरण गरी विभिन्न किसिमका रोग किराबाट हुने क्षतिलाई न्यूनीकरण गर्न पनि यसले यो छलफलबाट सहज हुन्छ भन्ने मान्यता रहेको छ। यसै सिलसिलामा सबभन्दा पहिला तोरी बाली अन्तर्गत यो विशेष गरेर तेलहन बाली अन्तर्गत विभिन्न किसिमका बालीहरू पर्छ, जसलाई हामीले तेल निकालेर तेलको रूपमा विभिन्न प्रयोग गरिन्छ। त्यसमध्ये तोरी भनेको क्रुसिफेरी परिवार अन्तर्गत पर्ने तेलहन बाली हो। आज हामीले जस्तो बदामको, सूर्यमुखी अथवा अरू बालीहरू सम्बन्धी छलफल गर्दैनौँ, शुद्ध तोरी अथवा रायो सर्स्यौँ त्यस सम्बन्धमा हामी छलफल गर्छौँ।
नेपालको मुख्य तेलहन बाली तोरी हो। तोरीको उत्पत्ति स्थान नेपालमा भएको होइन, अफगानिस्तानमा भएको। संसारको सबैभन्दा धेरै तोरी उत्पादन गर्ने देश भने भारत हो भने त्यस्तै गरेर दोस्रो चीन र पाकिस्तान एवं क्यानाडा तेस्रो देशहरू हुन्। तोरी तेललाई विभिन्न खाना एवं परिकारको रूपमा हामीले प्रयोग गर्छौँ, जस्तो चाडपर्वदेखि लिएर अन्य साँझ बिहान दिउँसो जे जस्तो खाद्य वस्तुहरू बनाइन्छ, नास्ताहरू बनाइन्छ, सबैमा तोरीको तेलै प्रयोग गरिएको हुन्छ। त्यति मात्र होइन, तोरीको तेललाई विभिन्न परिकारमा मात्रै बनाउने होइन कि यसले विभिन्न किसिमका तोरी पेलिसकेपछि जुन पिनाहरू निस्किएको हुन्छ, मल खादको रूपमा पनि प्रयोग गरिएको हुन्छ। त्यस्तै गरेर यसलाई साबुन उद्योग, मोबिल, ग्रिज, छाला उद्योग आदिमा समेत तेललाई रङ रोगनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर बाली चक्रमा तेल बाली लगाउँदा माटो सुधार हुन्छ। तोरीमा 45% तेल र 30% प्रोटिन पाइन्छ। नेपालमा खेती गरिने तोरी बालीमा तोरी जात मैले निवेदन गरिसकेको छु। तोरी, सर्स्यौँ, रायो, बदाम, सूर्यमुखी, आलस, तिल र झुसे तिल आदि पर्छन्। तोरी र सर्स्युलाई रेपसिड र रायोलाई मस्टार्ड भनेर अङ्ग्रेजीमा भन्छ। नेपालको पश्चिम तराई र भित्री मधेसका जिल्लाहरूमा विशेषतः तोरी खेती गरिन्छ। तर त्यो गरे पनि, व्यावसायिक रूपमा गरे पनि अधिकांश निर्वाहमुखीको रूपमा नेपालको प्रत्येक क्षेत्रमा तराई, मध्य पहाड र उच्च पहाडका केही भागहरूमा समेत यसलाई आफ्नो आत्मनिर्भरको लागि खेती गरिआएको छ। तोरी सामान्यतया यहाँहरू सबैलाई थाहा छ, यो जब जब चिसो समय हुन्छ, चिसो समयमा तोरी लगाइन्छ। त्यस कारणले यसको लागि कम तापक्रम चाहिन्छ, लामो दिनमा फुल फुल्छ। तुसारो परेमा र फुल र कोसाको लागि हानिकारक हुन्छ। हामी सबैलाई थाहा छ, तुसारो पर्यो भने जसरी आलुलाई नोक्सान पार्छ, तोरीलाई पनि नोक्सान पार्छ, जसले गर्दा किचिरा दानाहरू हुने, तेल ननिस्कने, उत्पादन कम हुने, यस्तो प्रकारको समस्या हुन्छ। छरेको 25-30 दिनमा फुल फुल्न सुरु गर्छ र 45 देखि 65 दिनसम्म फुलिरहन्छ। बढी चिसो भएमा र 40 डिग्री सेन्टिग्रेडभन्दा बढी तापक्रम भएमा फुल र कोसामा नोक्सान हुन्छ। यो सामान्यतया हामी सबै कृषक दाजुभाइहरूलाई अनुभवै भएको छ कि बढी चिसो भयो भने यसमा विभिन्न किसिमका प्रतिकूल असरहरू पर्छ। अब माटो कस्तो हुनुपर्छ भन्ने कुरो मैले यो भन्न खासै पर्दैन, किनभने हामी सबै कृषक हौँ। तेलबाली उत्पादनको लागि अब यो सामान्यतया तोरी भन्ने बित्तिकै तोरीको दाना मसिनो हुन्छ। मसिनो हुने बित्तिकै हामीले जुन माटो तयार गर्नुपर्छ त्यो असाध्यै मसिनो धुलो बनाउनु पर्छ। प्रशस्त प्राङ्गारिक पदार्थ भएको, जसमा हामीले गोबर मल अथवा कम्पोस्ट मलहरू अथवा अन्य किसिमका प्राङ्गारिक मलहरू राख्नुपर्ने हुन्छ र दोमट माटोलाई उत्तम मानिन्छ। माटोको पिएच 6 देखि 7.5 सम्म हुनु राम्रो हुन्छ तोरी बालीको लागि। यदि माटो मध्यम खालको जुन दोमट भनेर भनिन्छ त्यस्तो प्रकारको दोमट माटो छैन भने पनि हामीले रातो माटो अथवा अन्य माटोमा पनि तोरी खेती गर्न सकिन्छ, तर यसमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थहरू चाहिँ हुनुपर्छ। तोरीको लागि जमिन तयार गर्दा निवेदन गरिसकिया छ, बुरबुराउँदो माटो बनाउनु पर्छ। यसको लागि 4-5 पटकसँग राम्रोसँग जोतेर माटोलाई बुरबुराउनु गर्नुपर्छ र कस्तो प्रकारको माटो छ त्यसमा पनि 4 पटक अथवा 5 पटक भन्ने कुरो, चिम्ट्याइलो माटो छ भने त्यसलाई बढी पनि खन्नु पर्ला, बलौटी माटो छ भने कम पनि खन्नु पर्ला। सामान्यतया मलखाद तोरी बालीको लागि अब अलिकति यो गुणस्तरीय पोटिला दानाहरू उत्पादन गर्नको लागि कम्पोस्ट मल 6 टन अर्थात् एक कट्ठाको लागि 2 क्विन्टल जति मल चाहिन्छ। यो औसतमा हो। कुनै ठाउँमा असाध्यै मलिलो माटो होला, त्यो ठाउँमा कम भए पनि होला भने कुनै ठाउँमा रुखो माटो होला, त्यस्तो अवस्थामा बढी मलको आवश्यकता पर्छ। सामान्यतया औसतमा हेर्ने हो भने 60 केजी नाइट्रोजन, 40 केजी फस्फोरस र 20 केजी पोटास मल चाहिन्छ। अर्थात् प्रति कट्ठामा हिसाब गर्ने हो भने 2 क्विन्टल जति गोबर मल वा कम्पोस्ट मल, 3.2 केजी युरिया, 3 केजी डिएपी र 2.2 केजी पोटास प्रति कट्ठाको लागि आवश्यक पर्छ। र यसरी सामान्यतया युरिया मल चाहिँ दुई डोजमा, एक सुरुमा हामीले त्यो युरिया मललाई त्यति प्रयोग गरिँदैन, त्यति बेला युरिया मलको काम डिएपीबाट प्राप्त हुन्छ। जब यो 20, 25, 30 दिनको किन सरिराखेको छ? सामान्यतया यो जब 25-30 दिनपछि पहिलो सिँचाइ दिएर युरिया प्रयोग गरिन्छ र कुनै कुनै ठाउँमा अब दोस्रो चोटि अर्को 20-22 दिनपछि दोस्रो पटक पनि त्यो प्रयोग गर्ने चलन छ। किन सरिराखेको छ? एक मिनट है सर। त्यसपछि आएर हामीले यो जातहरू, नेपालमा सूचीकृत भएका जातहरू धेरै छन्। ती जातहरूमध्ये हामीले अब आफ्नो स्थानीय स्तरमा विकास जात, लुम्ले, प्रगति, उन्नति, पूर्ति, मोरङ तोरी, जेवाई, हाइब्रिड तोरीहरू छ, सुर्खेत स्थानीय, नवलपुर स्थानीय, कुन ठाउँमा कस्तो किसिमको उपलब्धता छ र कस्तो लगाउने छ चलन छ, त्यो अनुसार हामीले विभिन्न जातहरू प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर रायोतर्फमा जाने हो भने पुसा बोल्ड, कृष्णा, मोरङ, रायो तोरी आदि यिनीहरू पनि प्रयोग गरिन्छ र यो सूचीकृत जातहरू हो। योभन्दा बाहिर कृषकहरूले आफ्नो स्थानीय स्तरमा पहिलेदेखि खेती गरेर आइराखेको यो रायो अथवा तोरी पनि प्रयोग गरी आउनुभएको छ, तिनीहरू पनि प्रयोग गर्न सकिन्छ। बिउ दर सामान्यतया यो यसो हेर्दाखेरि यो बिउलाई तोरीबारीमा हामी सबैले प्रायःजसो लाइनबाट अथवा अरू विधिबाट भन्दा पनि छर्ने चलन छ र यसरी जग्गाको जमिनको तयार गरिसकेपछि सरदर हेर्ने हो भने 8 देखि 10 केजी बिउको आवश्यकता पर्छ। र तोरीको बिउ अब वास्तवमा त्यो बिउको उमार शक्ति कस्तो छ, तोरीको जात कुन जात हो, उन्नत जात हो कि स्थानीय जात, कुन समयमा लगाइया छ, बाली प्रणाली आदिमा पनि निर्भर गर्दछ। र यसले गर्दाखेरि सामान्यतया यदि हाइब्रिड जातको छ अथवा उन्नत जातको लगाइया छ भने त्यस्तो अवस्थामा 6 देखि 8 केजी चाहिन्छ भने औसतमा हेर्ने हो भने 8 देखि 10 केजी त्यो तोरीको बिउ आवश्यकता पर्छ। झारपात व्यवस्थापन। तोरीमा सामान्यतया तोरी अलिकति बाक्लै छरिने र राम्रोसँग खनजोत गरेर राम्रोसँग बुरबुराउँदो माटोमा छरिने भएको हुनाले यसमा धेरै झारहरू आउँदैन र यदि झारलाई पनि त्यो तोरीका बोटहरू धेरै उम्रेर त्यो दबाउने सेप जस्तो गराएर त्यति उम्रन दिँदैन। तथापि कुनै कुनै ठाउँमा तोरीको ओरोबान्चे भन्ने एउटा खतरनाक परजीवी झार छ, यसको जरा र तोरीको जरा सँगै जोडिएर उम्रने भएकोले यसलाई उखेल्ने बेलामा अलि होसियार साथ निकाल्नुपर्छ। जुन ठाउँमा त्यस्तो प्रकारको गाँच जस्तो, जस्तै एक किसिमको भनौँ न हाम्रो यो ऊ जस्तो, यो बेसार जस्तो ठुलो बिरुवाहरू हुने, तर त्यसको एकदमै मोटो मोटो जरा किसिमको र तोरीको जरा र त्यसको त्यो बालीको जरा सँगै हुने र त्यहाँबाट खाद्य तत्त्व चुसेर लिने हुन्छ। यस्तो प्रकारको झार भयो भने त्यसलाई होसियारपूर्वक तोरीलाई नोक्सान नगर्ने गरेर उखेल्नुपर्छ, अन्यथा अन्य झारहरूको त्यति समस्या चाहिँ हुँदैन। सिँचाइ अरू बालीमा जस्तै हामीले धान बालीमा अथवा मकै बालीमा जस्तै सिँचाइ सुविधा भएको ठाउँमा भने तोरी छरेको 20-25 दिन पछि फुल फुल्ने बेलामा पानी लगाउनु राम्रो हुन्छ। फुल फुल्ने बेलामा अथवा दाना लाग्ने समयमा हामीले सिँचाइ दियो भने पोटिला दानाहरू हुन्छ, जसको कारणले गर्दाखेरि त्यसबाट तेल बढी निस्कने हुन्छ। अब यहाँ महत्त्वपूर्ण पाटो आजको यस कक्षाको मेन, यो छलफलको मेन एजेन्डा एउटा छनौट र बेजात। अब हामीले करिब करिब तोरी फुलिराखेको छ, कुनै ठाउँमा दाना लागिराखेको छ, यस्तो अवस्थामा यदि हामीले आफ्नै खेतबारीमा लगाएको तोरीबाट नै बिउ जगेर्ना गर्छौँ भने यी दुई तिनवटा कुराहरूमा असाध्यै ध्यान दिनुपर्ने हुन्छ। किनभने बिउ बिनाको बोट, बोट बिनाको फल अथवा दाना भनेर भन्छ। त्यसकारणले बिउ नै गुणस्तरीय हुनु पर्यो। बिउ गुणस्तरीय अथवा मिसावट रहित हुनको लागि बिउ उत्पादनको लागि अब यसमा हामीले बिउ मात्रै उत्पादन गर्दैनौँ, तथापि खानको लागि पनि प्रयोग गरिन्छ। तर यदि बिउ राख्ने हो भने यी कुरामा बिउ उत्पादनको लागि जग्गा छनौट गर्दा त्यो जग्गामा अघिल्लो वर्ष तोरी बाली लगाएको हुनु हुँदैन वा त्यही बाली लगाएको भए पनि जात त्यही हुनु हुँदैन। जस्तो यहाँ हामीले धेरै जातहरूको बारेमा छलफल गरेका छौँ। एउटै जात एकै ठाउँमा पटक पटक लगायो भने त्यो जग्गाबाट राम्रो गुणस्तरीय बिउ निस्कँदैन। यदि त्यही बिउ राख्नु पर्यो भने हजुरले चक्र गराएर एउटा पाटोमा अहिले यो वर्ष गर्नुहोस्, अर्को पाटोमा अर्को वर्ष, यसरी घुम्ती बाली गरियो भने त्यसबाट गुणस्तरीय बिउ निस्कन सक्छ। बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्दा बाली उत्पादनको सम्पूर्ण उन्नत प्रविधिहरू अपनाउनु पर्छ, जस्तै उन्नत बिउ छर्ने, सिफारिस अनुसारको मलखाद दिने, समय समयमा सिँचाइ गर्ने, बाली संरक्षण विधिहरू अपनाउने अर्थात् रोग किरा लाग्न नदिने, लागिहाल्यो भने त्यसलाई समयमा नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। बिउ उत्पादन गर्दा बालीलाई पटक पटक निरीक्षण गर्नुपर्छ। खास गरी बाली छरेदेखि नकाटुन्जेल 3 पटक निरीक्षण गर्नु राम्रो हुन्छ। पहिलो पटक फुल फुल्ने बेलामा हामी बारीमा जानु पर्यो, खेतमा जानु पर्यो, त्यहाँ कुनै झारहरू छ भने त्यसलाई झारहरूलाई हटाइदिनु पर्यो। कुनै रोग अथवा किराहरूको समस्या छ भने तुरुन्तै व्यवस्थापन गर्नु पर्यो। दोस्रो पटक भनेको कोसा लागेको बेलामा अरू झारहरूको पनि कोसा लाग्न सक्छन्, त्यस्ता प्रकारका बेजातका झारहरूलाई पनि हटाउनु पर्यो भने त्यही तोरीमा मिसावट भएर बेजातका अन्य तोरीका जातहरू पनि आएका हुन सक्छ, त्यस्ता बेजातका तोरीहरूलाई पनि हटाउनु पर्ने हुन्छ। र तेस्रो पटक भनेको बाली पाक्ने बेलामा यसमा कतैबाट झारका अथवा बेजातका बिउहरू पनि सँगै नमिसोस्, त्यस्तो प्रकारका अफ टाइपका छन्, अग्ला छन् अथवा धेरै होचा छन्, असामान्य किसिमका तोरीहरू छन् अथवा झारहरू छन् भने तिनीहरूलाई सबैलाई हटाइदिएर एकरूपता भएको त्यस्तो प्रकारको तोरीलाई मात्र राख्नुपर्छ, ताकि भोलि त्यो फसललाई तोरीलाई स्याहारिसकेपछि हामीले राम्रोसँग निखनेर राम्रोसँग सुकाएर बिउको रूपमा प्रयोग गर्न सक्छौँ र बढी भएको चाहिँ बेचबिखन गर्न अथवा आफूले घरमा पेलेर पनि खान सकिन्छ। बाली काट्ने र चुट्ने, अब यसलाई विभिन्न आफ्ना आफ्ना तरिकाहरू छ। कुनै यसलाई विशेष गरेर मेसिनैबाट, जस्तो गहुँ बालीलाई धान बालीलाई जस्तो मेसिनैबाट कम गरेको पाइन्छ। तथापि तोरी काट्ने वा उखल्ने काम ठाउँ अवस्था अनुसार कुनै ठाउँमा उखल्ने चलन छ भने कुनै ठाउँमा काट्ने पनि चलन छ। यो भनेको चाहे उखलेर होस् चाहे काटेर होस्, पहेँलो भइसकेपछि काट्नुपर्ने हुन्छ। त्यसलाई खास गरी तोरीको कोसामा भर, तोरी काटेपछि सुकाई खास गरी तोरीको कोसाको अवस्थामा भर पर्छ। बढी कोसा सुक्यो भने फुटेर बिउ झर्छ। त्यसकारण तोरीको बोटलाई उखलेर मुठा पारी खलमा लगी 2-3 घाम सुकाई गेडा झार्नुपर्छ। तोरीलाई लौराले कुटेर गोरुले दाइँ गरेर झार्न सकिन्छ अथवा मेसिनहरूबाट पनि प्रयोग गर्न सकिन्छ। तोरीलाई राम्ररी निफनी सफा गरी केही घाम सुकाएर दानाको चिस्यान 9%मा झार्नुपर्छ। यसमा चिसोपन बढिरह्यो भने त्यो लामो समयसम्म रहन सक्दैन, बिउ बन्न सक्दैन अथवा तोरीको जुन तेल बन्नुपर्ने हो त्यो गुणस्तरीय पनि हुँदैन। तर यसको बदला यदि हामीले धेरै सुकायौँ भने सामान्यतया चिस्यान 9% हुनुपर्छ भनेर भनियो। तोरीलाई बढी सुकाइयो भने तोरीको बिउ जुन भित्रपट्टि भ्रूण रहन्छ, गर्भ हुन्छ, त्यो गर्भ मर्न सक्छ र पछि उमार शक्ति हराएर जान सक्छ अथवा उमार शक्ति कम आउन सक्छ। त्यसैले सामान्यतया 3-4 पटक सुकाएर कुनै बोरामा अथवा विभिन्न किसिमको प्लास्टिकहरू अहिले आछ, त्यस्तो प्रकारको भण्डारण गर्ने सामग्रीहरूमा अथवा मेटल बिनहरूमा हामीले भण्डारण गरेर राख्नुपर्ने हुन्छ। र उत्पादनको सन्दर्भमा हेर्ने हो भने यहाँहरू सबैलाई थाहा छ, सामान्यतया औसत तोरी हेर्ने हो भने स्थानीय जातको तोरीले 1 हेक्टरमा 20 रोपनी अथवा 30 कट्ठा जग्गामा 500 देखि 800 केजी उत्पादन दिन्छ भने उन्नत जातको तोरी छ भने 800 देखि 1000 किलो प्रति हेक्टर उत्पादन दिन्छ। अर्थात् 1 टन बढीमा 1 टन जति औसतमा यदि उन्नत तोरीको बिउ छ भने त्यसले त्यति उत्पादन दिन्छ। तोरीको राम्रो उत्पादन लिन प्रति हेक्टर 4 देखि 6 घार मौरी राखेमा परागसेचन भई उत्पादनमा वृद्धि हुन्छ। हजुरहरू सबैलाई थाहा छ, मौरी चराउँदाखेरि तोरी परसेचित बाली हो। त्यसकारणले त्यो परागकणहरूलाई एउटा बोटबाट अर्को बोटमा, एउटा फुलबाट अर्को फुलमा परागसेचन गर्ने काममा मौरीले सहयोग गर्छ। यसरी मौरी पालियो भने उत्पादनलाई बढाउने काम गर्छ र गुणस्तरीय तोरी प्राप्त हुन्छ। अब यी त भए मोटामोटी। हुन त यो हजुरहरूलाई एउटा सामान्य जानकारीको लागि मात्र मैले यो अनुरोध गरेको हुँ। र अहिले भनेको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको रोग र किराहरूबाट कसरी संरक्षण गर्ने त्यतापट्टि मुख्य पाटो हो। किनभने बाली हुर्किसकेको छ, बाली फुलिरहेको छ, कतै कोसा लागिरहेको छ, कतै पाक्ने बेला पनि भइसकेको हुनसक्छ। यी जुन अवलोकन गर्ने तीनटा चरण छ भनेर भनियो, त्यो चरणहरूमध्ये कुनैको अन्तिम चरणमा होला, कसैको पहिलो चरणमा होला, बल्ल फुल खेलिरहेको, कसैको दोस्रो चरणमा होला र कतै कतै अलिकति ढिलो छर्नेहरूको भर्खर पनि हुनसक्छ। त्यस कारणले रोग भनेको जुनसुकै अवस्थामा बाली छ उम्रिएपछि नपाक्दासम्म जुनसुकै अवस्थामा पनि रोगहरू लाग्न सक्छ। रोग लाग्ने मध्ये ढुसीजन्य रोग तोरी बालीमा लाग्ने, त्यो तोरीमा मात्र नभएर काउली, मुला, रायो आदि तोरी समूहका अथवा क्रुसिफेरी परिवारमा लाग्ने सबभन्दा महत्त्वपूर्ण जता पनि त्यो रोग लाग्ने भनेको थोप्ले रोग हो। अल्टरनेरिया लिफ स्पट भनेर भन्छ। यो रोग यहाँहरूले यो चित्रमा यसो हेर्नुभयो भने हेर्नुहोस् त, यो तोरीको पातहरूमा यस्ता प्रकारका चक्र चक्र जस्ता थोप्लाहरू देखिन्छ। तोरीको कोसामा हेर्नुभयो भने कोसामा साना साना काला दागहरू देखिन्छ। त्यति मात्र होइन, कोसामा मात्र होइन, पातमा होइन, डाँठमा पनि काला थोप्लाहरू देखा पर्छ। यो रोग सामान्यतया पातबाट सुरु हुन्छ। पातहरूमा खैरा गोलाकार थोप्लाहरू देखा पर्छ। पछि यी थोप्लाहरू एक आपसमा जोडिएर ठुला धब्बा बन्दछन्। कोसामा यो रोग लागेमा गोलाकार खैरो थोप्लाहरू देखिन्छ। रोगी बिउ साना र चाउरिएको हुन्छ। बिरुवाको जुनसुकै अवस्थामा यो रोग लागेमा उत्पादनमा निकै क्षति गर्छ। यो थोप्ले रोग हजुरहरूले असाध्यै ख्याल गर्नुहोला। पात पहेँलो हुने, चक्र जस्तो हुने, यस्तो प्रकारको भयो भने यो रोग सामान्य हो तर धेरै क्षति गर्छ। त्यसकारणले यसलाई हामीले व्यवस्थापन सजिलोसँग सामान्य रोगलाई सामान्य तरिकाबाट व्यवस्थापन गऱ्यौँ भने क्षति हुनबाट बच्न सकिन्छ। रोगको व्यवस्थापन गर्नका लागि स्वस्थ बिरुवाबाट उत्पादित बिउ मात्रै छर्ने र बिउ छर्दा भरिसके मैले पहिल्यै भनेको थिएँ, छनौट गर्ने, त्यो अफ टाइपका बिरुवाहरूलाई हटाउने, बिउ कस्ताबाट सङ्कलन गर्ने भन्दा निरोगी बिरुवाहरूबाट। त्यसकारणले यहाँ यसमा के ध्यान दिनु पर्यो भने निरोगी बिउ छरियो, निरोगी बोटबाट निरोगी बिउ छरियो भने त्यसबाट निरोगी बिउबाट रोग लाग्ने सम्भावना कम हुन्छ। स्वस्थ बिरुवाबाट उत्पादित बिउ मात्र छर्ने र बिउ छर्दा म्यान्कोजेब 75% WP 3 ग्राम प्रति केजी बिउको दरले उपचारित गर्ने। कहिले कहिले हामीले छरेको बिउमा राम्रै बिउ हो अथवा छिमेकीबाट सापट लिन्छौँ अथवा बाहिरबाट किनेर आउँछौँ, त्यस्तो प्रकारकोमा हामीले देखेर यसमा रोग छ, थोप्ले रोगका जीवाणुहरू ढुसीहरू छ या छैन भनेर हामीले यकिन गर्न गाह्रो हुन्छ हेरेर। त्यस्तो अवस्थामा म्यान्कोजेब अथवा बेबिस्टिन 1 केजी बिउमा बेबिस्टिन छ भने 2 ग्राम र म्यान्कोजेब जस्तो डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45 यस्तो प्रकारको ढुसीनाशक विषादी छ भने 1 केजी बिउमा 3 ग्रामको दरले उपचार गरेर मात्रै छर्ने, रोगी बिरुवा तुरुन्त रोगी गरी हटाउने र बाली चक्र अपनाउने। र त्यसपछि यसमा बिउ छर्दा त्यसले मात्रै छर्ने होइन, त्यसपछि हामीले यदि त्यस्तो प्रकारको थोप्ले रोग लागेको छ भने लागेको अवस्थामा यही म्यान्कोजेब, सुन्नुहोस् है, यही म्यान्कोजेब अथवा डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45 मध्ये स्थानीय एग्रोभेटमा जुन विषादी पाउँछ त्यही विषादीलाई 1 लिटर पानीमा 3 ग्रामको दरले घोलेर बोटको सबै भाग, पातमा लागेको छ कि डाँठमा लागेको छ कि अथवा कोसामा लागेको छ कि अथवा फुलमा लागेको छ कि सबै भाग लागेको र नलागेको सबै भाग भिज्ने गरेर पातको तल्लो सतह माथिल्लो सतह भिज्ने गरेर 8 दिनको फरकमा 2 पटक छर्नुहोला। यो यसरी छरियो भने यसले यो रोगको व्यवस्थापन गर्छ। त्यस्तै गरेर अर्को खतरनाक रोग र धेरै ठाउँमा लागिराख्ने रोग धुले ढुसी रोग, जसलाई हामीले पाउडरी मिल्ड्यू भनेर भन्छौँ, कसैले खरानी रोग भनेर पनि भनिन्छ। हेर्नुहोस् त, तोरीको पातमा पुरै सेतो, डाँठमा हेर्नुभयो भने पुरै सेतो, कोसामा हेर्ने हो भने पुरै सेतो, अनि भर्खर उम्रिराखेका जन्मिराखेका कोसाहरूमा फुलहरूमा पनि त्यो असर परेको हुन्छ। यो धुले ढुसी रोग जसलाई पाउडरी मिल्ड्यू भनिन्छ, यो रोगको मुख्य लक्षणहरू पुराना पातहरूको दुवै भागमा मैलो सेतो पिठो जस्तो धब्बाहरू देखिन्छ, पछि बिरुवाको सबै भाग ढाक्छ यो ढुसीले। कोसा लाग्नुभन्दा पहिला यो रोग लागेमा चाउरी परेको बिउ हुन्छ, जसमा तेल साह्रै कम निस्कन्छ अथवा गुणस्तरहीन तेल निस्किएको पनि त्यो एकदमै राम्रो जुन एउटा रनक्क जस्तो त्यसलाई खाँदाखेरि अलिकति पिरो पन्जेन्सी टाइपको हुन्छ, त्यस्तो प्रकारको गुणस्तरीय तेल चाहिँ पाउन सकिँदैन। यो रोग लाग्यो भने, जस्तो खरानी रोग तोरी भरिसके त रोगै नलागोस्, रोग लागिहाल्यो भने के गर्ने त? अब यो शीत बढ्दै जाँदाखेरि, चिस्यान बढ्दै जाँदा यो रोगको समस्या हुन सक्छ। रोग लागेमा सबभन्दा पहिले हामीले धेरै रोग लागिसकेपछि यसलाई उपचार गर्ने होइन, फाटफुट दुई चार बोटमा मात्रै रोगहरू देखा पर्यो भने खेतबारी सफा राख्ने, रोग लागेका पात, कोसा, डाँठ र झारपात नष्ट गर्ने, अथवा जुन बिरुवामा रोग लागेको छ दुई चारवटा बिरुवा तिनीहरूलाई उखालेर नष्ट गर्नु पर्यो र प्रत्येक बिरुवामा घाम र पानीको सञ्चार हुन सक्ने गरी व्यवस्थापन गर्ने। अलिकति कहिले कहिले ढल्ने हुन्छ, त्यस कारणले ढल्ने साइडमा पनि तिनीहरूलाई बाँसको टेकाहरू दिएर अलिकति हावा र घामको सञ्चार हुने व्यवस्था गर्ने। 2 भाग चुना 1 भाग गन्धकको धुलो, यो मैले 2-3 किसिमका विषादीहरूको नाम लिएको छु, किन भन्दा कुनै ठाउँमा कुनै विषादी पाउँछ भने सबै ठाउँमा सबै किसिमका विषादी पाउँदैन। आफ्नो स्थानीय स्तरमा जुन विषादी पाउँछ त्यही किसिमको प्रयोग गर्न सकिन्छ र यो सबै विषादीहरू प्रयोग गर्नुपर्छ भन्ने होइन। जस्तो पहिला यदि चुना र गन्धकको धुलो कुनै ठाउँमा पाइयो भने यसलाई मलमलको कपडाले पोको पारेर राम्रोसँग छर्न सकिन्छ। त्यस्तै गरेर सबभन्दा राम्रो डाइनोक्याब अथवा क्याराथाइन भनेर हजुरहरूले सुन्नुभएको छ। 1 लिटर पानीमा 1 ml को दरले अथवा हेक्जाकोनाजोल जहाँ पनि पाउँछ धेरै एग्रो भेटमा 2 ग्राम वा बेनोमिल 2 ग्राम प्रति लिटर पानीको दरले घोलेर 10 दिनको अन्तरमा प्रयोग गर्ने। यदि डाइनोक्याब क्याराथाइन छैन अथवा हेक्जाकोनाजोल पाइएन भने सल्फर वा थायोफोनेट मिथाइल 70% डब्ल्यू 1.5 ग्राम प्रति लिटर पानीको दरले घोलेर पुरै बोट भिज्ने गरेर 10 दिनको अन्तरमा छर्ने। यसरी 2 पटक छर्दाखेरि यो रोग पूर्ण रूपमा नियन्त्रण हुन्छ। तर छर्दाखेरि हजुरहरूले धैर्य गरेर पातको दुवै सतहमा बिरुवाको सबै भाग भिज्ने गरेर छर्नुपर्छ। अर्को एकदमै महत्त्वपूर्ण किराहरू छ। किरामा यो तोरीको करौते किरा, मस्टार्ड फ्लाई भनेर भन्छ। यो तेलहन बालीमा प्रारम्भिक अवस्थामा लाग्ने सबैभन्दा बढी विनाशकारी किरा हो। यसले उब्जनीमा, तोरीको उब्जनीमा 20 देखि 30% सम्म ह्रास गराउँछ। वयस्क माउ घरायसी झिँगा जस्तै हुन्छ। अब यसलाई कसरी चिन्ने त? बारुलाको शरीर अथवा माखा वर्गमा पर्छ। यो शरीर टाउको र कालो र पारदर्शी हुन्छ। फुलहरू पातको तन्तुभित्र हुन्छ, जसलाई बाहिरबाट झट्ट देख्न सकिँदैन। लार्भा लामो धुवासे र ढाडपट्टि 5वटा लामा धर्साहरू हुन्छ। हेर्नुहोस् त यता फोटो, यस्तो प्रकारको पात खाने हुन्छ अथवा त्यो फुलहरू खाने हुन्छ अथवा डाँठ कोसा खाने हुन्छ। यस्तो प्रकारका लार्भेहरूले निकै नोक्सान गर्छ। यसको वयस्क भनेको यो सामान्यतया झिँगा वा यो उसको के भने झिँगा वर्गको अथवा त्यो औँसा वर्गको किरा हो। त्यस कारणले यसको लार्भेले कलिलो बाली बोटमा आक्रमण गर्छ। लार्भेको पात खाँदा पातमा प्वाल पार्दछ। बढी आक्रमण भएमा पुरै पात खान्छ। बिहान साँझ किरा बढी सक्रिय हुन्छ। जस्तै यहाँ कोसा खाएको देखिया छ। त्यसगरी यो फोटोमा हेर्ने हो भने प्वालहरू पारेर पुरै पातहरू खाइराखेको अवस्था छ। अब यसको व्यवस्थापनको लागि के गर्ने त भन्दा लार्भेलाई सावधानीपूर्वक टिपेर नष्ट गर्ने। एउटै बोटमा 20-30वटा लार्भेहरू छ भने त्यो लार्भेहरूलाई बिस्तारै हातमा पन्जा लगाएर कुनै ठाउँमा एउटा प्लास्टिकको थैलामा जम्मा गर्ने र त्यसपछि नष्ट गर्ने। निममा आधारित भर्खर सुरुवाती अवस्थामा छ, दुई चारवटा किराहरू मात्रै लाग्छ भने कडा विषादी नछरौँ। निममा आधारित कीटनाशक विषादी जस्तै निम तेल अथवा एजाडिराक्टिन भनेर भन्छ, त्यो 1 लिटर पानीमा 5 ml को दरले 7 दिनको फरकमा छर्ने। त्यसले मार्न भन्दा पनि भगाउने काम गर्छ। त्यसका वयस्क पुतलीहरूलाई पनि, यो माखा वर्गका झिँगाहरूलाई पनि। त्यस्तै गरेर समस्या अलिकति बढी नै छ, धेरै नै नोक्सान गर्ने अवस्था छ भने मालाथाइन 50% इसी 1.5 देखि 2 मिलिलिटर प्रति लिटर पानीको दरले घोलेर 7 दिनको फरकमा 2-3 पटक छरियो भने त्यसले पुरै किराहरूलाई मार्ने काम गर्छ। त्यस्तै अर्को किरा छ, महत्त्वपूर्ण किरा हो, यसले पनि तोरी बालीमा धेरै नोक्सान गर्छ। हजुरहरूलाई सबैले थाहा छ, काउली बन्दामा पनि यो किराले निकै दुःख दिन्छ। यस्तो प्रकारको पहेँलो पहेँलो लार्भेहरू र पुतली हेर्ने हो भने काला थोप्ला भएका, सेता पुतली काला थोप्ला भएका पुतलीहरूले अन्डा पार्छ र अन्डाबाट यस्तो प्रकारको लार्भा जन्मन्छ र लार्भाले पुरै तोरीका पातहरू, कलिला पातहरू जसरी बन्दा खान्छ त्यसरी खाएर नोक्सान गर्छ। पुतली सेतो हुन्छ, अगाडिको पहेँटा टुप्पो कालो भई दुईवटा काला थोप्ला हुन्छन्। लार्भेहरू निलो र हरियो रङको हुन्छ। यो हेर्नुहोस् त, निलो निलो हरियो रङको देखिएको छ। शरीरको लम्बाइ 3वटा पहेँला धर्साहरू हुन्छन्। शरीरभरि कालो थोप्लो रौँहरू हुन्छ। यो लार्भेको क्षति काउली, रायो, तोरी बाली समूहका बालीलाई क्षति गर्छ। लार्भेको पातको छेउबाट खान सुरुवात गर्छ। यो बीच भागबाट लार्भेल खाँदैन कि छेउ किनाराबाट खान्छ। पातमा दुलो पार्छ र सम्पूर्ण कलिलो भाग खाएर नाङ्गो पार्छ। जस्तै यो बन्दामा यसरी खाएको थियो, तोरीको पातहरूमा नि यसरी नै खान्छ। अब योलाई व्यवस्थापन गर्नको लागि फुल, लार्भे र प्युपालाई जम्मा गरी नष्ट गर्ने। यसका अन्डाहरू प्रष्ट रूपमा देखिन्छ। यो पुतलीले पारेको छ भने एकदम केराको खाप जस्तै गरेर अन्डाहरू पहेँला पहेँला अन्डाहरू देखिन्छ, अथवा लार्भाहरू छन् भने पनि तिनीहरूलाई टिप्ने, सङ्कलन गरेर नष्ट गर्ने। त्यस्तै गरेर जैविक विषादी बिटी, बेसिलस थुरिन्जेनेन्सिस कुर्स्टाकी भनेर भन्छ, बिटी एग्रोभेटहरूमा पाइन्छ। 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर यो जैविक विषादी हो, बेलुकी पख छर्ने, साँझ पख। र यदि बिटी हामीले छर्यौँ भने फेरि रासायनिक विषादी प्रयोग नगर्नुहोला, किनभने थोरै मात्रामा छ भने जैविक विषादी बिटी प्रयोग गर्ने अथवा निम तेलहरू प्रयोग गर्ने। तर असाध्यै धेरै किराहरूको समस्या छ, क्षति गर्ने धेरै अवस्था भइसकेको छ भने मालाथायन 50% इसी 2 मिलिलिटर वा क्लोरोपाइरिफस 20% इसी 2 मिलिलिटर प्रति लिटर पानीको दरले घोलेर 10 दिनको फरकमा छर्यो भने यसले लार्भे र पुतलीहरू सबैले मार्छ र त्यो किराबाट हुने क्षतिलाई बचाउन सकिन्छ। त्यस्तै गरेर अर्को एकदमै अजिबको किरा छ, लाई किरा। सबैले अब यो देख्नुभएको छ, तोरीबारीमा धेरै खतरनाक। हेर्नुहोस् त, यो तोरीको कोसा हो कि लाई हो हामीलाई यो थाहा छैन। यस्तो प्रकारको देखिएको छ। यसमा हेर्नुभयो भने तोरीको कोसा लाग्ने बेला भएको छ, पुरै लाईले ढाकेको छ। लाई एकदमै खतरनाक हो। र यो लाई फेरि यस्तो खुबी भएको किरा छ, हेर्नुहोस्। यो सामान्यतया लाईले अन्डा पार्छ र अन्डाबाट बच्चा जन्मिन्छ, तर कहिले कहिले खानाको एकदमै सर्टेज भयो, उनीहरूले उडेर जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उनीहरूले त्यो जुन बच्चा छ, बच्चामा पहेँटाको विकास पनि हुन्छ। सामान्यतया बच्चामा त्यो ऊ हुँदैन, त्यो लाई किरामा पहेँटा हुँदैन, तर ऊ उडेर जान पर्यो अथवा एकदमै त्यहाँ सङ्कटकालीन अवस्था भयो भने उसको पहेँटाको पनि विकास हुन्छ। त्यस कारणले पहेँटा भएका पनि हुन्छन्, नभएका पनि हुन्छन्। अर्कोतर्फ मैले भर्खरै भनेको थिएँ, लाई किराले सामान्यतया अन्डा पार्छ, अन्डाबाट बच्चा जन्मिन्छ। तर कहिलेकाहीँ अन्डाबाट बच्चा अन्डा नपारेर सिधै बच्चा पनि जन्माउँछ। उसले अचानक एकदमै धेरै खानेकुरा पायो, सन्तानलाई फैलाउने अवस्था भयो भने सिधै अन्डा नपारेर बच्चा पनि जन्माउँछ र अन्डा पारेर बच्चा पनि जन्माउने हुन्छ। यो अजिबको दुवै क्षमता भएको लाईका वर्गहरू छन्, विभिन्न प्रजातिका लाईहरू छन्।
अब लाईले कसरी क्षति गर्छ त भन्दा बिरुवाका विभिन्न भागबाट रस चुस्छ। बिरुवाको रस चुसिसकेपछि बिरुवाको पात दोब्रिने हुन्छ, बिरुवा ओइलाउने हुन्छ, टुप्पो सुक्ने हुन्छ, कोसा बिग्रने र मर्ने हुन्छ। र त्यति मात्रै होइन, यदि त्यहाँ कुनै भाइरस जन्ने भाइरसहरूको आक्रमण भयो भने लाई किराले चुसेर एउटा रोगी बोटबाट लाईले रस चुसेर अर्को निरोगी बोटमा जाँदाखेरि भाइरस रोग सार्ने काम पनि गर्छ। भाइरस रोगलाई पनि सार्ने काम र त्यसपछि चुसेर पनि नोक्सान गर्ने यस्तो प्रकारको खतरनाक लाई किराबाट बच्नको लागि के गर्ने त? आक्रमण खप्न सक्ने झुस्ने जातको बाली प्रयोग गर्ने, अर्थात् हाम्रा केही तोरी बालीहरू छन् स्थानीय स्तरमा कुनै कुनै ठाउँ विशेष त पहाडी क्षेत्रहरूमा त्यस्ता प्रकारका झुस भएका स्थानीय तोरी बालीहरू छन् भने त्यसमा लाई किराको सङ्क्रमण कम हुन्छ। मुख्य बालीको बिचमा सयपत्री, प्याउली जस्ता बाली लगाउँदा पनि अलिकति क्षति कम हुन्छ। सुर्तीको झोल, गाईको गहुँत र पानी, निमजन्य घरायसी विषादीको प्रयोग गर्ने, थोरै तोरी छ भने त्यो गर्न सकिन्छ। त्यस गरेर लाई किरालाई खाने, जस्तै हामीलाई स्त्री स्वभावको खप्टे किरा भनेर भनिन्छ, 7 थोप्ले, 10 थोप्ले, 12 थोप्लो, यस्तो प्रकारको 12 थोप्ले र 28 थोप्लेले चाहिँ फेरि त्यसले के गर्छ त भन्दाखेरि लाई किरालाई पनि खान्छ, हाम्रा तरकारी बालीलाई पनि खान्छ। तर त्यो बाहेक अन्य किसिमका खप्टे किराहरू जस्तै 5, 7, 9, 10 यस्ता प्रकारका थोप्ला भएका स्त्री स्वभावका खप्टे किराहरू छन् भने त्यसमा विषादी नछर्ने, त्यसले लाई किरालाई खाइदिने काम गर्छ। त्यस्तै गरेर जालीदार पारदर्शी पहेँटा हुने किरा यिनीहरूले पनि लाईलाई खाने काम गर्छ। र यदि असाध्यै धेरै लाईको समस्या भयो, क्षति निकै नै धेरै गर्ने अवस्था भयो भने हामी यस्ता जैविक विषादीमा फेरि भुल्नु भएन, किनभने लाखौँ लाखको क्षति हुन सक्छ। त्यस्तो अवस्थामा क्षतिको अवस्था निकै माथि जाने अवस्था अथवा किराहरूको सङ्ख्या निकै धेरै भयो भने रासायनिक विषादी जस्तो डाइमेथोएट भनेर हजुरहरू सबैलाई थाहा छ, रोगर भन्ने विषादी पाउँछ, व्यापारिक नाम, 1 लिटर पानीमा 1.5 ml को दरले अथवा स्पेनोसेड 45% एससी 1 मिलिलिटर प्रति 2 लिटर पानीको दरले घोलेर त्यसलाई 10 दिनको अन्तरमा 2 पटक छर्नुहोला। त्यसले एकदमै यो दैहिक विषादी हो, यसले लाई किरालाई राम्रो व्यवस्थापन गर्छ। त्यस्तै अर्को ढुसीजन्य रोग, यो रायो बालीमा पनि निकै समस्या छ, व्हाइट रस्ट भनेर भनिन्छ, सेतो फोके र डाउनी मिल्ड्यू। अब यो तोरीमा पनि यस्तो प्रकारको पातहरू सेतो हुने, कोसाहरूमा सेतो हुने यस्तो प्रकारको जुन सिन्दुरे रोग, सेतो सिन्दुरे रोग देखा पर्यो भने यो दुवै रोगहरू ढुसीबाट लाग्छ। यो रोग प्रायः फुलको थुङ्गामा देखिन्छ, फुल फुल्ने भागहरू सुन्निएको र सेतो फोका देखिन्छ। रोगको धब्बाहरू पातको पछिल्लो भागमा देख्न सकिन्छ। अत्याधिक वर्षा र चिसो बदली भएमा रोगको प्रकोप बढ्छ। रोगले गर्दा कोसा लाग्दैन र उत्पादनमा असर पर्छ। यो रोगको व्यवस्थापनको लागि बाली लगाउने समयमा र रोगी बिरुवा उखली नष्ट गर्ने, रोगको लक्षण बढी देखिएमा मेटालेक्सिल 35% डब्लुपी 1 ग्राम प्रति लिटर पानीको दरले घोलेर छर्ने हो भने यसको राम्रो कन्ट्रोल हुन्छ। हुन त यस्तो प्रकारको व्हाइट रस्टको, सेतो फोके रोगको अथवा डाउनी मिल्ड्युको रोगको व्यवस्थापन यो म्यान्कोजेब जस्तै डाइथेनियम 45, इन्डोफिलियम 45 यिनीहरूले पनि काम गर्छ, नगर्ने होइन। तर त्यसले भन्दा यदि समस्या एकदमै विकराल छ, धेरै समस्या छ भने त्यस्तो अवस्थामा मेटालेक्सिल प्रयोग गर्नुहोला। मेटालेक्सिलले यो व्हाइट रस्टको राम्रो व्यवस्थापन गर्छ र यसले त्यसको मात्रै होइन, डाउनी मिल्ड्युको पनि व्यवस्थापन गर्छ। हुन्छ, यति नै हो मोटामोटी यो तोरी बाली सम्बन्धी। अब यहाँहरूको जिज्ञासालाई हामी पछि छलफल गर्छौँ यहाँहरूसँगै। धन्यवाद। जय कृषि, जियो कृषि। हस्, नमस्कार।
ल हुन्छ, धन्यवाद हाम्रो थमन सरलाई। धेरै नै राम्रो सरले चाहिँ प्रस्तुतिकरण राख्नुभयो। र अब हजुरहरूलाई चाहिँ हैन केही पनि जिज्ञासा र केही पनि प्रश्न छ भने हाम्रो थमन सरसँग चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। एक एक गरी चाहिँ सबैजनाले आफ्नो माइकले अनम्युट गरेर प्रश्न राख्नुहोला।
हेलो, हजुरहरूले चाहिँ सुनिराख्नु भएको छ मेरो आवाज? तपाईँहरूले चाहिँ प्रश्न चाहिँ राख्नु होला हैन सरलाई।
नमस्कार सर।
सर यो के भन्छ र जस्तै यो मेन्कोजेबमा जस्तै हामीले चाहिँ टाइम जस्तो छर्नुभन्दा कति कतिखेर कसरी चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने सर बिरुवा बिउलाई चाहिँ?
कसो भन्नुभयो अरे, एकचोटि फेरि भन्नुहोस् न।
जस्तै हामीले चाहिँ जस्तै फन्जिसाइड भन्नुभयो नि हजुरले, त्यसलाई चाहिँ हामीले चाहिँ बिरुवालाई चाहिँ छर्नुभन्दा अगाडि कसरी कसरी चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ कुन टाइममा कसरी ट्रिटमेन्ट गर्दाखेरि चाहिँ राम्रो होला?
हजुर हजुर। यो यस्तो छ सर, सबभन्दा पहिला त विषादी भनेको विनाशकारी वस्तु नाशक बिख हुन्। अब बिखले यदि रोग किराको समस्या आछ, समस्या भइसकेपछि मात्रै छर्नु पर्यो, समस्या हुनुभन्दा अगाडि जो छर्नु भयो भने त्यसले अनावश्यक उत्पादन लागत चाहिँ बढाउँछ, खर्च उत्पादन खर्च बढ्छ अनि तपाईँलाई प्रतिफल चाहिँ कम हुन्छ।
हजुर। हजुर।
त्यस कारणले समस्या सामान्यतया के भन्छ भने जस्तै एकछिनको लागि अब हजुरले डाइथेनियम 45 का कुरा, म्यान्कोजेबका कुरा नै गर्नुभयो, त्यसमा त्यो छर्नको लागि सबभन्दा पहिला हजुरले बाली लगाइसकेपछि, तोरी बाली लगाइसकेपछि मेरो बाली कस्तो अवस्थामा भयो, कतै पानी सुकिएको छ कि, कतै रोग लागेको छ कि, अथवा कतै जङ्गली जनावरले खाइदिएछ कि भनेर हजुरले एउटा निश्चित अवधिमा नियमित अनुगमन गर्नुहुन्छ, बालीको नियमित अनुगमन गर्नुहुन्छ। नियमित अनुगमन गर्दाखेरि यदि 100वटा बोट मध्ये एक दुईवटा बोटमा त्यस्तो प्रकारको सेतो सेतो प्रकारको सिन्दुरे रोग पातहरूमा अथवा कोसामा देखा पर्यो भने त्यति बेला छरिहाल्नु पर्ने हुन्छ। यदि हजुरले सामान्यतया के भन्छ भने 5% समस्या देखा पर्यो भने विषादी छरिहाल्ने भनेर भन्छ। 5% भनेको 100वटा बोट गन्दाखेरि 5वटा बोटमा फाटफुट ठाउँ ठाउँमा देखा पर्यो भने यसको मतलब 5% चाहिँ कुर्नुपर्छ भन्ने होइन कि त्यो मौसम पनि हेर्नुहोस्, मौसम पनि प्रतिकूल छ, चिसो बढ्दै गएको छ, छिमेकीको जग्गामा त्यस्तो प्रकारको समस्या बढेको छ, तपाईँकोमा नि बढ्न सक्छ भने त्यस्तो अवस्थामा तपाईँले 5%लाई कुर्नु भएन, 1-2%मा थोप्लाहरू देखा पर्यो भने पनि छरिहाल्ने।
हजुर।
अब छर्नको लागि जस्तै मैले हजुरलाई सबैलाई के निवेदन गरेका थिएँ भने म्यान्कोजेब अथवा
75%।
हजुर म्यान्कोजेब त्यो यस्तो छ हजुरको 75% भन्नाले सामान्यतया त्यो 45देखि 75%सम्मको एग्रोभेटमा पाउँछ।
हजुर।
त्यस कारणले जुन चाहिँ अब तपाईँले त्यही चाहिँ नपाउनु पनि सक्नुहुन्छ, जुन चाहिँ एग्रोभेटमा पाउँछ तर डेट हेर्नु होला, डेट भएको त्यसलाई 1 लिटर पानीमा 3 ग्रामको दरले घोलेर छर्ने।
हजुर।
अब छर्ने क्रममा हजुरले अब विषादी छर्दा बिहानको शीतको समयमा सर्नु भएन। अब मौरी हो, तोरीमा मौरीहरू धेरै हुन्छ, त्यस कारणले यो ढुसीनाशक विषादी यदि हजुरले मह खाँदै हुनुहुन्छ, अब मौरी टन्न पाल्नु भएको छ भने अलिकति बेलुका पख मौरी बास बस्न थालेपछि मात्रै छर्ने होइन, मौरी धेरै छैन भने यो ढुसीनाशक विषादी हो, अलिकति शीत ओभाइसकेपछि पनि छर्न सकिन्छ, नभए बेलुका पख चाहिँ छर्न राम्रो हो। अब यसलाई हजुरले जस्तो आज छर्नुभयो, 7-8 दिनपछि मौसम पनि प्रतिकूल हुँदै जान सक्छ अथवा कस्तो छ त्यो बालीलाई त हेर्नुहुन्छ नि, मैले छरेको विषादीले कतिको काम गरेको छ, अनि त्यो होइन पुरा नियन्त्रण भयो भने फेरि डबल गर्नु परेन। मैले हजुरलाई भनेको थिएँ 8 दिनको फरकमा अवस्था अनुसार दुईपल्ट छर्ने भनेर।
10देखि 8 दिन।
तर यदि सबै निको छ भने त्यसलाई फेरि छर्नु परेन। यदि कहिले कहिले के हुन्छ भने अहिले जुन मौसम बिग्रिएको छ, 6-7 दिनपछि झन् चिसो भएर समस्या छिमेकीको बारीमा तपाईँको खेतमा पनि समस्या बढेको हुनसक्छ। त्यस्तो अवस्थामा हजुरले फेरि एकचोटि रिपिट चाहिँ गर्नुपर्छ। र हजुरहरूलाई म के अनुरोध गर्छु भने जस्तो अहिले म तोरीको बारेमा भन्दैछु, यो म्यान्कोजेब भनेको सुरक्षात्मक ढुसीनाशक विषादी पनि हो। जस्तो आलुमा सिमसिम पानी परिया छ, तुसारो लागेको छ, हजुरको डडुवा रोग लागिसकेको छैन तर लाग्ने सम्भावना छ भने यस्तो अवस्थामा तोरीमा पनि त्यस्तो प्रकारको थोप्ले रोगहरूलाई सुरक्षा दिने काम पनि यसले गर्छ है म्यान्कोजेबले।
अनि सर यो मेन्कोजेब जस्तै त्यही त ढुसी लायो भने यताउता नलाओस् भनेर लाउने हो, जस्तै यसको लागि चाहिँ यसले चाहिँ कुनै असर चाहिँ गर्दैन होला नि है?
यस्तो असर भन्नाले त हजुरको कस्तो हुन्छ भने जस्तो मानौ बिरुवा, तोरीको बिरुवा सानै छ, हजुरले हाम्रो त गाउँघरमा के छ भने चलन, अब अलिकति बाक्लो छ भने त्यसलाई गोडमेल गर्ने, बाक्लोलाई उखलेर आफूले पनि खाने, बजारमा बेचबिखन गर्ने त्यो चलन पनि छ नि, यदि कलिलो छ भने। त्यस कारण त्यसलाई हजुरले कम्तीमा 15 दिनसम्म खान पनि भएन, बजारमा लगेर बेचबिखन गर्न पनि भएन।
वेटिङ पिरियड राख्नु पर्यो।
एकदम एकदम, त्यो कम्तीमा 15 दिन हजुरहरूले वेटिङ पिरियड भनेर भन्छ, 20 छरेपछि पर्खनु पर्ने अवधि त्यो चाहिँ कुर्नै पर्ने हुन्छ। त्यसपछि मात्रै। तर हामीले सामान्यतया तोरीलाई धेरैले साग पनि खाइँदैन, त्यो अहिले लगभग त्यो अवस्था पार गरिसकेको पनि छ धेरै ठाउँमा। अहिले त्यो रोग देखा पर्यो भने अब त्यसलाई छरिदिँदा हुन्छ। छर्दाखेरि मौसम हेरेर हजुरहरूले 2 पटकदेखि लिएर 3 पटकसम्म पनि छर्नुपर्ने हुन्छ।
अनि सर ट्रिटमेन्ट गर्दाखेरि कसरी गर्ने? जस्तै आज मैले चाहिँ जोतेर मैले चाहिँ के भन्छ अरे यो तोरी छर्नमा हजुरले मेन्कोजेबमा चाहिँ तपाईँले त्यो उस गरेर चाहिँ जस्तै त्यसलाई चाहिँ भिजाउने कि त्यसलाई उ गर्ने कि कसरी छर्ने छर्दाखेरि
यस्तो छ, पहिला पहिला हामीले के गर्थ्यौँ भने अब यहाँ विभिन्न जिल्ला कृषि विकास कार्यालयले सिड ड्रिलर भनेर त्यसलाई अथवा मिक्सिङ गर्ने एउटा टिनको भाँडो जस्तो पनि देखाउँथ्यो घुमाउने, होइन?
हजुर।
अहिले त्यस्तो प्रकारको प्रायः जसो छैन। हजुरहरूले त्यसलाई उपचार गर्दाखेरि अलिकति हल्का ओसेप अब धानको जस्तो यसलाई भिजाउनै पर्दैन, हल्का त्यो सतहमा टाँसिने गरेर कुनै बट्टामा राख्ने, मजाले कति केजी राख्नु भएको छ त्यसलाई मजाले डिब्बा, टिनको डिब्बा जस्तोमा बन्द गरेर अनि त्यही हिसाब अनुसार त्यो बेबिस्टिन अथवा म्यान्कोजेब राखेर हल्का एकदमै सुक्खा छ भने हजुरले थोरै 2-4 ml जति पानी के त्यो अलिक हल्का मात्रै टाँसियो, त्यो हिसाब किताबबाट प्रयोग गर्ने छ। त्यसपछि त्यसमा टाँसिएको हुन्छ, टाँसिसकेपछि हजुरले छर्दाखेरि हातमा पन्जा सन्जा लाएर छर्दा केही फरक पर्दैन।
अनि सर त्यो कति कति समयपछि छर्ने हाल्दा, जस्तै मैले अब यो बेबिस्टिन नराखेर जस्तै अब त्यही अनुसारले मैले टिनको डब्बामा हालेर घोलेर त्यसलाई चाहिँ टाँसिने बनाउनु पर्यो होइन तोरीमा?
हजुर, हल्का त्यसमा चप्कियोस् के।
चप्कियोस्। अनि जस्तै अब मैले जस्तै अहिले बिहानमा मैले त्यो गरेँ भने छर्ने भोलि छर्ने कि टाइम पिरियड चाहिँ होला नि त, यतिखेर छर्ने भनेर?
होइन, त्यो त यस्तो छ तोरीको लागि जस्तो अब हामीले सामान्यतया धानको बिउलाई 24 घन्टा यस्तो भिजाउने चलन छ। अब यसको लागि त्यस्तो प्रकारको छैन। जस्तो हजुरले मानौ साँझ 3 बजेतिर छर्दै हुनुहुन्छ भने अहिले उपचार गरेर राखेर उ गर्दाखेरि हुन्छ, केही फरक पर्दैन। किनभने त्यसको उद्देश्य हजुरले बुझ्नु पर्यो कि तपाईँले त्यो तोरीको दानामा उपचार गर्दाखेरि त्यो जुन बिउ माटोमा प्रयोग हुन्छ नि, माटोको सतहमा पनि त्यो ढुसी रहेछ भने त्यो सतहमा त्यो तोरीको दानासँग टाँसिएका शत्रु ढुसीहरूलाई मार्ने काम गर्छ र त्यसैमा पनि त्यो दानाको बाहिरपट्टि जुन बिउहरू टुसाउन थाल्छ नि, टुसाउन थाल्दा पनि भित्रपट्टि भएका ढुसीहरू पनि यसो त्यो फुटेर जुन एउटा इम्ब्रियो टुसाउँछ नि त, त्यो टुसाउने क्रममा पनि त्यो ढुस जुन विषादी रहेको हुन्छ 5-6 दिनसम्म त्यसको असरले त्यो रोगका ढुसीहरूलाई मार्ने काम हो क्या। त्यसले गर्दाखेरि त्यसलाई केही फरक पर्दैन सर, त्यसरी गरौँ।
हस् सर, thank you sir.
हुन्छ हस्।
ल हुन्छ, हाम्रो प्रगतिशील सहकारीबाट पनि चाहिँ हात रेज ह्यान्ड भएको छ, उहाँबाट पनि केही प्रश्न छ भने चाहिँ राख्न सक्नुहुन्छ।
हेलो
हजुर भन्नुहोस् न।
सुन्नुहोस् न, म चाहिँ यता काभ्रे पलाञ्चोकबाट हो।
हजुर।
अनि यो चाहिँ हाम्रो जस्तो बारीमा चाहिँ तोरी यो खेती गर्नको लागि जस्तो अब तोरीलाई तपाईँको त्यसलाई थोपो सिँचाइहरू त मिल्दैन होला यो, अनि हामीसँग थोरै पानी भएको अवस्थामा चाहिँ त्यसलाई तपाईँले त्यो एउटा चाहिँ कसरी सिँचाइ गर्ने यो, अनि हामीले बाली के अरे तोरी बालीसँग अरू कुनै बालीलाई चाहिँ मिश्रित रूपमा मिसाएर वा अथवा तपाईँको त्यो अन्तर्बालीको रूपमा पनि लगाउन सकिन्छ कि सकिँदैन, त्यो पनि छ भने त्यसको पनि बारेमा पनि केही त्यो जानकारी दिनुहुन्छ कि भनेर मैले तपाईँलाई यो प्रश्न राख्न खोजेँ।
तोरीलाई मिल्दैन सर। ए यस्तो छ सर, अब यो अन्तर्बालीको रूपमा अथवा मिक्स्ड बालीको रूपमा तोरीलाई राख्न सकिन्छ सर। तोरीले विशेष गरेर निमाटोड जस्ता अरू बालीहरूमा पनि यसले माटोको उर्वरा शक्ति बढाउने काम पनि गर्छ। अनि यसले रोग किराहरूलाई, कैयौँ रोग र किराहरू यही तोरीमा चाहिँ आकर्षण हुने र अरू बालीलाई बचाउनलाई पनि सहयोग गर्छ अथवा अरूमा आक्रमण हुने तोरीलाई बचाउन पनि सहयोग गर्छ। त्यस कारणले माटोको गुणस्तर सुधार्नको लागि महत्त्वपूर्ण पाटो छ। यदि तोरीलाई अन्तर्बालीको रूपमा अथवा घुसुवा बालीको रूपमा प्रयोग गर्नुभयो भने यो राम्रो छ माटोको गुणस्तरको लागि। अब जहाँसम्म हजुरले भन्नुभयो अब सिँचाइ कसरी गर्ने तोरी बालीमा भन्दाखेरि सामान्यतया तोरी बाली भनेको अलिकति हामीले खाएर कम्तीमा पनि अब 1-2 क्विन्टल घरायसी खर्च होस् भन्ने हिसाबले रोपिन्छ। 10-20वटा बोट मात्रै रोपिँदैन। त्यो हिसाब किताबबाट हजुरले पहिला त सम्भव हुन्छ भने त अब हाम्रो नेपालको पहाडी क्षेत्रमा अधिकांश भागमा भन्ने हो भने भगवान भरोसा, सिँचाइको सुविधा छैन नि त सर।
हजुर हजुर।
आकाशमा बादल हेरेर महादेवले कति बेला पानी दिन्नन् अथवा इन्द्रजीले कति बेला पानी दिनन् भनेर त्यो गर्नुपर्ने अवस्था त्यो छ। त्यसरी नै हामीले अधिकांश नेपालको सन्दर्भमा त्यसरी तोरी बाली खाइराखेका छौँ।
हजुर
तथापि हजुरकोमा सिँचाइको सुविधा छ तराईमा अथवा म पाल्पाको मान्छे मदन पोखरामा बोरिङबाट पानी निकाल्नुहुन्छ मदन पोखरामा, उहाँहरूले स्प्रिङ्कलरको माध्यमबाट पनि सिँचाइ गर्नुहुन्छ अथवा जुन माडी फाँट हो अथवा तराईतिर हेर्ने हो भने त्यो जुन एउटा फ्लड सिँचाइ भनेर भन्छ नि, कुलोबाट पानी लगाएर सिँचाइ गर्ने चलन छ।
हजुर हजुर।
अब यसमा कसरी सिँचाइ गर्ने भन्ने कुरोमा पानीको उपलब्धता सुविधा कस्तो छ त्यो अनुसार निर्क्योल गर्नुपर्छ सर। अब यो सिँचाइ गर्ने क्रममा त जस्तो सामान्यतया यदि सम्भव हुन्छ भने चाहे हजुरले स्प्रिङ्कलर विधिबाट होस्, चाहे अब यो कुलोबाट होस्, सामान्यतया 22-25 दिनको अवस्थामा, फुल फुल्नुभन्दा अगाडिको अवस्थामा, भर्खर कोसा लागेको अवस्थामा यी चरणहरूमा हामीले सिँचाइ दियौँ भने यसले गुणस्तरीय उत्पादन पनि हुन्छ, पोटिला दानाहरू हुन्छ र त्यसपछि सिँचाइ अलिकति त्यसबाट तेल बढी निस्कने पनि हुन्छ र मूल्य उचित मूल्यमा बेच्न पनि सकिन्छ।
यो अनि सर तपाईँलाई जुन यो घुसुवा बाली भनेको छौँ, जस्तो घुसुवा बाली लगाउँदाखेरि चाहिँ हाम्रो अब तोरी भन्दा त्यो अरू बाली त त्यो अग्लो हुनु भएन होला कि होइन? कि तोरी भन्दा त्यो अग्लो बोटले त फेरि त्यो तोरीलाई नै त्यो सेप्छ होला कि के हुन्छ सर?
हजुर। अब यस्तो छ हजुरको, जस्तो अब तोरी बालीमा कतै केराउसँग मिसाएर राखेको हुन्छ मिक्समा, हजुरहरूले तराईतिर देख्नुहुन्छ नि।
हजुर हजुर।
केराउतिर कतै चनासँग, कतै कतै अब तराईतिर अथवा पहाडतिर पनि एक लाइन उहाँहरूले के गर्नुहुन्छ भने गहुँ सर र जस्तै 1 मिटर जति गहुँको चौडा गहुँ लगाउनुहुन्छ, अर्कोतिर अनुसन्धान केन्द्रहरूमा तोरी लगाउनुहुन्छ 1 मिटर, अल्टरनेट गरेर त्यसरी पनि चलन छ।
हजुर।
र हाम्रो सन्दर्भमा हेर्ने हो भने धेरै जसो तराईमा अथवा अलिकति सिँचाइको सुविधा भएको ठाउँमा यो कोसे बालीसँग छ। कोसे बाली भनेको अब विभिन्न जातका यो केराउहरू छन् नि, केराउहरू अथवा मटरहरू भनौँ अथवा चनाहरू, तिनीहरूसँग चाहिँ बढी मिसाउने चलन छ।
ए हजुर हजुर।
अब कुनै ठाउँमा अचार खाने, कुनै ठाउँमा ठुला दाना हुने, त्यसले गर्दा माटोको उर्वरा शक्ति पनि हुन्छ, राम्रो हुन्छ। किनभने कोसे बालीको जरामा नाइट्रोजन फिक्सेसन गर्ने ब्याक्टेरियाहरू हुन्छ र तोरीले पनि केही माटोको गुणस्तरलाई त्यहाँ भएका विभिन्न रोग किराहरूलाई भगाउने र आकर्षण गर्ने काममा सहयोग गरिराखेको हुन्छ।
ए हस्, धन्यवाद सर।
है सर, हस्।
हस्।
नमस्कार सर।
ल हुन्छ, हाम्रो प्रगतिशील सहकारीबाट सायद केही प्रश्न छैन, राखिदिनु होला तपाईँ आफ्नो प्रश्न।
हजुर नमस्कार सर, नमस्कार। प्रगतिशील सहकारीबाट।
कृपया चाहिँ भिडियो पनि चाहिँ अन गरिदिनु होला तपाईँहरूले।
हजुर हजुर, हुन्छ हुन्छ।
हुन्छ।
सर, हामी चाहिँ कैलालीबाट।
हजुर सर।
अनि यो तोरीबालीमा चाहिँ तेलको मात्रालाई वृद्धि गर्नको लागि चाहिँ कुन मल चाहिँ उपयुक्त होला सर?
यस्तो छ सर, अब यो तोरीको मात्रा र तोरीको जुन तेल निस्कन्छ गुणस्तरीय गर्नको लागि त यो सल्फर, अरू त सबै कुरो चाहियो चाहियो सर। नाइट्रोजनको मात्रा, नाइट्रोजन, पोटास, फस्फरस यी तत्त्वहरू त सबै चाहियो, 16 किसिमका तत्त्वहरू 17 किसिमका छन्। तर यो तोरीलाई अलिकति पिरोपन, कसै कसैले भन्छन् आफ्नो ओहो भर्खर तोरी पेलेर ल्याएको कति पिरो खाँदाम खाँदाम जस्तो, त्यस्तो प्रकारको अलिकति पिरोपन पन्जेन्सी भनेर भन्छ, त्यस्तो प्रकारकोलाई गुणस्तरीय मान्ने चलन छ। तर उद्योग धन्दाको रूपमा त अहिले त्यसलाई तोरीको त्यो पिरोपन भन्दा पनि कृत्रिम पिरोपन थपेको अवस्था छ।
हजुरहरूले मैले अहिले ठुलो व्यावसायिक रूपमा गर्दाखेरि ती मान्छेहरूले बाहिर विदेशबाट केमिकल ल्याउँछन्, त्यसमा त्यो पिरोपन गराउने र एकदम ओरिजिनल जस्तो गराउने हुन्छ। त्यस कारणले तर हाम्रो सन्दर्भमा भन्ने हो भने जस्तो जहाँ व्यावसायिक रूपमा तोरी खेती गर्नुहुन्छ त्यस्तो ठाउँमा सल्फर युक्त मलहरू अथवा सल्फर तत्त्व भएका कुनै पनि तत्त्वहरू राख्दाखेरि त्यसको अलिकति थोरै मात्रामा राख्यो भने पनि त्यसको गुणस्तर चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद सर।
सर, यो सल्फरमा कस्तो के भनेर आउँछ सर?
हुन्छ।
सल्फरको लागि भनेर सल्फरै भनेर आउँछ कि अब प्याकेटमा?
होइन, सल्फर भनेर आउँदैन, अरू अरू तत्त्वको हिसाबले आउँछ, त्यसमा मिक्सको रूपमा आएको हुन्छ।
जस्तो अनुमानमा अब हजुरले जाने अनुसारको यसमा यो मिक्स भएको हुन्छ भनेर तपाईँले चलाए अनुसारको कुनमा जस्तै हुन्छ नि, यसमा चाहिँ यो मिक्स थियो भन्ने कुरा, सल्फर मिक्स थियो भन्ने कुरा हुन्छ नि सर, सकिने?
होइन, यस्तो छ सर, हजुरको अब यो मलहरूमा पनि क्याल्सियम सल्फेट भन्ने पनि पाउँछ, त्यसमा क्याल्सियम र सल्फर दुवै भएको, अथवा हजुरहरूले त्यो भिटामिन अहिले बजारमा छ नि विभिन्न किसिमको, जस्तो माइक्रोप्लेक्स।
हजुर। एनपिकेहरू।
एनपिकेमा त त्यो हुँदैन सर।
हजुर।
माइक्रोप्लेक्स, मल्टिप्लेक्स, सूक्ष्म तत्त्वहरू यिनीहरूमा पनि धेरै मिसाएको हुन्छ। हजुरले माटोमा मिलाउनु भयो भने त सल्फर धुलो जो भनेर पनि पाउँछ। सुरुमा रोप्ने समयमा सल्फर धुलो त्यो अरू मलसँग, त्यसैसँग मात्रै, त्यो मात्रै नछर्नु होला, अरू मलसँग मिसाएर पनि सल्फर धुलो हामीले प्रयोग गर्न सकियो।
अँ कस कसरी छर्ने?
तर पछि होइन, त्यो सुरुमा जति बेला बिउ छर्ने बेला हो त्यो समयमा हामीले प्रयोग गरेनौँ, पछि फोलियर स्प्रे गर्ने बेलामा अथवा बिरुवा ठुलो फुल फुल्ने बेला भयो त्यस्तो बेलामा छर्न पर्यो भने माइक्रोप्लेक्स जस्ता सल्फर भएका भिटामिनहरू प्रयोग गर्न सकिन्छ। सुरुमा त हजुरले त सल्फर धुलो चाहिँ किनेर गर्दा पनि मिसाउँदा युरिया, डिएपी, पोटाससँग अथवा प्राङ्गारिक मलमा अलिकति मिलाएर छर्दा पनि हुन्छ।
सल्फर कति कति मात्रामा कति छरिन्छ?
यस्तो छ सर, अब त्यो कम्पनी अनुसार हुन्छ है, त्यस कारणले कुनैमा त्यसमा अलिकति कमी, एकदमै कम, जस्तो हजुरको सामान्यतया 200 ग्राम 300 ग्रामले एक रोपनीलाई पुग्ने हुन्छ, कुनैको बढी हुन्छ ठ्याक्कै।
ए हस् सर।
त्यस कारणले अहिले मैले हजुरलाई ठ्याक्कै यो कम्पनीको यति भन्न चाहिँ सकिनँ।
ए ए ए ल ल सर।
अब पछि कुनै उसमा एग्रोभेटहरूमा चाहिँ हजुरले सम्पर्क गर्नुपर्ने हुन्छ है सर। नभए हजुरले कुनै यो जियो कृषि मार्फत क्वेसनहरू राखिदिनु होला, त्यो समयमा मैले पनि कुनै रिफरेन्सहरू हेरेर यो कम्पनीको यसलाई यति प्रयोग गर्ने चलन छ भनेर भन्न सक्छु है सर।
हजुर। ल हुन्छ सर।
ल, अरू केही छ भने?
अरू पनि केही प्रश्न छ हाम्रो सरहरूको भनेर राख्न सक्नुहुन्छ।
सर, अर्को के सर, जस्तै मैले अहिले आलु रोपेको छु है सर।
हजुर हजुर।
आलु रोपेको छु, एउटा कुरा बाहिरी क्वेसन, आलु रोपेको सर, अनि मैले भेटेरीमा जाँदाखेरि एउटा चाहिँ मैले आलुको प्याकेट जुन हामीले तोरी रोप्ने खालको बिउ हुन्छ नि, त्यस्ता खालको गेडामा आलु देखाएको थिएँ, गेडावालामा छर्ने भन्ने जस्तै, त्यसलाई के सर बिरुवा जस्तै बनाएर हामीले आलु रोप्ने हो कि त्यो के हो सर?
हजुर हजुर। त्यो यस्तो छ सर, अब यो हाम्रो सामान्यतया आलुको पनि बिउ हुन्छ, यसलाई ट्युब पोट्याटो सिड टिपिएस बिउ भनेर भन्छ। त्यसलाई जसरी हजुरले गोलभेडाको नर्सरी गर्नुहुन्छ नि,
हजुर हजुर हजुर। हजुर।
त्यस्तै नर्सरी गराएर नै उ गर्ने हो, रोप्ने हो।
हजुर।
त्यसपछि त्यसलाई अलिकति टाइम चाहिँ लामो समय लाग्छ त्यो बिरुवाहरू हुर्क्याउनको लागि, र त्यसपछि जुन दानाहरू फल्छ नि त्यो दानाबाट फेरि अर्को वर्ष हामीले आलु निकाल्ने हो।
हजुर।
त्यसैबाट अहिले मानौँ हजुरले 1-1.5 महिना लगाएर बिरुवा बनाउनु भयो, त्यसबाट बिरुवा त सानो हुन्छ, त्यसमा त साना दाना हुन्छ, थोरै उत्पादन हुन्छ, त्यसैलाई खाएर बेच्ने त्यो हिसाबबाट त्यसबाट पर्ता पर्दैन। अब त्यो टिपिएसबाट जुन पहिलो वर्ष फलाउनु भयो नि, साना दाना हुन्छ आलु, त्यसपछि थोरै हुन्छ, त्यसलाई फेरि शुद्ध त्यसलाई खाने होइन कि अर्को वर्ष बिउको रूपमा चाहिँ प्रयोग गरेर लगाउने, यसलाई टिपिएस पहिलो पुस्ता भनेर भनिन्छ।
हजुर।
त्यसपछि पहिलो वर्ष लगाउनु भयो, दोस्रो वर्ष लगाउनु भयो, तेस्रो वर्ष लगाउनु भयो। अब यसलाई आफूले कि तपाईँले व्यावसायिक रूपमा आलु गर्नु पर्यो त्यसको लागि प्रयोग गरिन्छ कि त्यो बिउलाई बेच्ने हिसाबले गर्नु पर्यो क्या।
हजुर।
ए जस्तै जस्तै मैले त्यो टिपिएस।
खानालाई भन्दा पनि बिउ उत्पादन गरेर बेच्ने हिसाबले त्यसरी गर्नु होला।
हजुर हजुर। जस्तै मैले त्यो प्याकेट ल्याएर मैले रोपेँ भने सर, मैले सानसानो जुन हामीले बिउ आलु ल्याउँछौँ नि, त्यो सानसानो त्यो उत्पादन हुने हो त्योबाट?
हजुर हजुर। हजुर हजुर, एकदम एकदम।
ए, त्यसो भने हाम्रो ठुल्ठुलो त्यो आलु होइन?
हजुर, अब त्यसमा दुई किसिमको छ है सर।
भने
अब त्यसैमा पनि मैले प्रि बेसिक सिड तपाईँले जुन हामीले अब आलु विकास अनुसन्धान केन्द्रहरूबाट ल्याइन्छ नि, त्यसमा अर्को दाना के हुन्छ भने प्रि बेसिक आलु भनेर भनिन्छ, टिपिएसबाट उत्पादन गरेको, तर उनीहरूले त्यो दाना लगाउँदा भाइरस फ्री गराएका हुन्छन् के प्रयोगशालामा।
हजुर हजुर हजुर।
त्यो प्रविधिबाट पनि त्यो हिसाबले अलिकति त्यो चाहिँ महँगो हुन्छ। त्यसमा अनुसन्धानमा कुनै पनि भाइरस रोगका जीवाणुहरू नहुने, तर हजुरले लगाएकोमा त्यहाँ भाइरस पनि हुन सक्ने भयो नि त, हामीले त खुला ठाउँमा लगाउँछौँ नि त।
हजुर हजुर।
त्यो चाहिँ फरक छ। तर हजुरले यदि त्यो काम त्यसरी म टिपिएस ल्याउँछु त्यसपछि आलु उत्पादन गर्छु भनेर त्यो सोचमा जानुभयो भने हजुरको नजिक अब त्यहाँ कृषि ज्ञान केन्द्र अथवा कृषि शाखाहरू नगरपालिका गाउँपालिका के छ उहाँहरूसँग समन्वय गर्नुहोला र भोलि स्रोत केन्द्र जस्तो बनाएर म यसरी उत्पादन गर्छु र यसलाई बेचबिखन भोलि तपाईँको उद्देश्य भनेको त मेहनत गरिसकेपछि त तपाईँले पनि त बढी फाइदा पाउनु पर्यो नि त।
हो सर, हो।
त्यो दानाको रूपमा अथवा दानामा चाहिँ बेच्न सक्नु भएन भने पनि बिउको रूपमा अलि महँगो बेच्ने गरेर समन्वय र सहकारी भूमिका गर्नुभयो भने हुनसक्छ त्यताबाट अनुदानमा पनि आउँछ त्यो, र अरू कुरो पनि सहयोग हुन्छ र भोलि त्यो बेचबिखन गर्नको लागि पनि सजिलो हुन्छ।
हजुर। अनि सर सुन्नु न, जस्तै हामीले जेनेरेसन अनुसारको हामीले आलु रोप्यौँ भने ठुल्ठुलो हुँदै जाने हो, आलु फल्ने हो कि कसो हो?
ठुलो त भन्ने कुरो यस्तो हो, हेर्नुहोस्, कस्तो छ भने वैज्ञानिकले प्रमाणित गरेको पहिलो पुस्तालाई अलिकति महँगो पर्छ,
हजुर।
दोस्रो पुस्तालाई त्योभन्दा अलिकति कम मूल्य पर्छ, तेस्रो पुस्तालाई कम मूल्य पर्छ।
हजुर।
जुन माउको गुणस्तर हुन्छ नि, पहिलो पुस्ता भनेको कस्तो त भन्दा जुन किसिमको अनुसन्धान केन्द्रले आलुको विकास गरेका छ हुबहु आमा बाउको गुण गएको हुन्छ, त्यसले गर्दा त्यो चाहिँ महँगो पर्यो।
हजुर।
दोस्रो पुस्तामा अलिअलि त्यो खिएर दायाँ बायाँ जान्छ, त्यसले गर्दा अलिक कम भयो।
हजुर।
तेस्रो पुस्तामा अझै खिएर जाने भएको भएर त्यो अलिकति मूल्यमा फरक पर्ने हो, तर ठुला हुने त्यस्तो चाहिँ हुँदैन सर। पहिलोमा त अब भर्खर बोटै साना हुन्छ, अलिकति साना हुनसक्छ, तर दोस्रो तेस्रोमा त सायद त उही हो।
ए हजुर।
तर जुन बाउ आमाको गुण हो नि, प्याटेन्ट राइट भनेर भन्छ, त्यो किसिमको गुणहरू पहिलो पुस्तामा बढी हुन्छ भने दोस्रो तेस्रोमा वातावरणसँगको पनि त्यो मिलान हुँदै जान्छ कि, त्यसले गर्दाखेरि अलिकति फरक हुन्छ त्यो हिसाबले।
अँ, हजुर। हजुर। ए ए। अनि सर जस्तो पहिलो पुस्ताको र दोस्रो पुस्तामा, जस्तो पहिलो पुस्तामा प्रोडक्सन थोरै आउँछ सर?
पहिलो पुस्तामा त एकदम थोरै आयो नि त सर, मैले भने नि हजुरले अब आलुको बिरुवालाई बिउलाई उमारेर त्यसपछि बिरुवा लगाएर फलाउने हो नि त।
हजुर हजुर हजुर।
त्यसले गर्दा त त्यो बोटै सानो हुन्छ, बोटै सानो हुने बित्तिकै त फल पनि हुन्छ।
हो।
तर यसको मतलब यो हो कि आलु ठुला दाना नभए पनि मसिना दाना बिउको लागि त हामीलाई मसिना चाहिने हो, 20-20वटा पनि फल्न सक्छ।
हजुर हजुर।
तौल लिँदाखेरि तपाईँको कम हुन सक्छ,
हजुर हजुर। तर
सङ्ख्यालाई लिने हो भने त धेरै पनि हुन सक्छ।
ए, ल सर ल, यो कुरामा चाहिँ म एकदम उस थिएर सोध्छु भनेर उस भएको थिएँ। ल सर, धेरै धन्यवाद सर।
होइन, ठिक छ, त्यसलाई एकदम उ गर्नु होला। त्यो तपाईँले नगरेर हो। पहिला पहिला म पहिला कृषिमा जो पनि थिएँ, काम गर्थेँ, त्यति बेला हामीले दिने काम पनि गर्थ्यौँ कि कृषकहरू कहाँ गएर बिउ अनुदानमा 50% अनुदानमा दिइन्थ्यो।
हजुर।
त्यसो भए तपाईँले यसरी बियाड राख्नुहोस्, यहाँ यसरी रोप्नुहोस् भनेर आलु हुने ठाउँमा पकेट क्षेत्रहरूमा सिकाउँदै पनि हिँडिन्थ्यो। त्यस्तो किसिमको तपाईँको सम्बन्धित कृषि शाखामा पनि समन्वय गर्नुभयो भने उहाँहरूबाट पनि सहयोग हुन्छ।
हजुर। अँ, ल।
हुन्छ।
अनि सर केही कुरा जान्ने न आफूले सोध्नु पऱ्यो भने तपाईँ यो तल दिएको नम्बरमा हजुरको नम्बर छ नि, त्यसमा फोन गर्दा हुन्छ है सर?
त्यो कल गर्दा पनि हुन्छ, नभए तपाईँहरूले ऊ हुन्छ नि हाम्रो जियो कृषिको एप्स छ नि, तपाईँले पनि ऊ गर्नुभएको होला। त्यो एप्समा मैले यो यो गर्न खोजेको के भन्दाखेरि कहिले कहिले के हुन्छ भने अब तपाईँले फोन गर्नुहुन्छ, म अर्कै काममा पनि व्यस्त भएको हुन सक्छु अथवा बाटामा, त्यस्तो बेलामा भन्दा पनि जस्तो जियो कृषिको यसमा चाहिँ क्वेसन राख्नुभयो भने त चट्ट तपाईँको क्वेसन अनुसार यसो भन्नुभएको थियो, यो समस्या राख्नुभएछ भनेर हामीले डिटेलमा अथवा यो स्रोतबाट यसरी गर्नुहोस् भनेर बताउनु पनि सकिन्छ। त्यो चाहिँ दुवै गर्न सकियो। त्यो क्वेसन पनि राख्नुहोस् के, जिज्ञासा राख्नुभयो भने त्यो लिखितमा बढी भर पर्दो हुन्छ। कहिलेकाहीँ अब फोन गर्ने क्रममा अब मान्छे होइन कहाँ के तपाईँको र मेरो नमिल्न सक्छ, म बाटोमा हिँड्दै तपाईँलाई पुरा जानकारी अलिकति नदिन पनि सकिन्छ त्यो समयले गर्दा के।
हजुर हजुर हो। हजुर।
तर क्वेसनै भनेर तपाईँले पठाउनु भएको छ भने त त्यसको त एन्सर त जे खोजेको त्यो त दिनै पर्यो नि त, होइन र?
तर त्यही त हामीले फन्जिसाइडमा के जस्तै अब मेन्कोजेब युज गर्छ, हाम्रो एन्ट्राकलहरू हुन्छ नि सर, जस्तै यो यिनीहरू सबैमा जुन युज गर्दा नि हुन्छ है?
हजुर हजुर। त्यो हुन्छ, तर हजुरहरूले एउटा के गर्नु होला भने हाम्रो नेपालीको चलनमा के छ भन्ने कुनै विषादीले जस्तो आलुमा डडुवा तपाईँले हाइमिल प्रयोग गर्नुभएको छ, हाइमिलले राम्रो गर्यो भने सधैँ हाइमिल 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 प्रयोग गर्ने के त्यो बानी छ, त्यो चाहिँ नगर्ने।
हजुर। हजुर। अँ
त्यही समूहका विषादीहरूलाई आलो पालो गरेर के एकैचोटि लगातार तपाईँले त्यो प्रयोग गर्नुभयो भने के हुन्छ भने त्यो ढुसीले विषलाई पचाउन सक्ने क्षमताको विकास हुन्छ, पछि काम गर्दैन।
रेसिस्टेन्ट। हजुर हजुर सर।
अनि काम नगरेपछि तपाईँले जुन विषादी छर्नुहुन्छ नि त्यो विषादी त युजै भएन नि त, अनावश्यक लगानी भयो।
हजुर।
त्यस कारणले त्यसको उत्पादन लागत बढ्ने हुन्छ। त्यही भएर अल्टरनेट गरेर आलो पालो गरेर ठिक छ एक दुई पटक छर्नुहोस्, त्यसपछि समस्या भयो भने अर्को छर्ने, आलो पालो गरेर छर्नु भयो भने रोग किराको व्यवस्थापन पनि हुन्छ, त्यसमा प्रतिरोध क्षमताको विकास पनि हुँदैन।
सर त्यही बालीमा आलो पालो गर्ने कि जस्तै हामीले खेती गरिरहेको बेलामा जस्तै आलु र उस खेती गऱ्यौँ भने जस्तै अहिले आलु खेती गरी पछि तोरी गऱ्यौँ भने अहिले तोरीलाई अर्को लगाउने फेरि आलुलाई अर्को फन्जिसाइड युज गर्ने कि जस्तै एउटै खेतीमा हामीले तिन चारचोटि हाल्नु, दुईचोटि वा तिनचोटि हाल्न पर्छ भने त्यसलाई आलो पालो गर्ने?
जस्तो सुन्नु न, अब त्यो तोरीलाई आलो पालो मैले भनेको छैन। जस्तो आलुमा चाहिँ छ भने आलुमा तपाईँको कुनै ठाउँमा त एकचोटि दुईचोटि मात्र विषादी छरेर होला, त्यो ठाउँमा त आलो पालो गर्न परेन।
हजुर।
कुनै कुनै ठाउँमा नेपालको यस्तो ठाउँ छ जहाँ तुसारो परेको छ एकदमै, अथवा गोलभेडामा धेरै 8-10 पटकसम्म पनि छर्नुपर्ने हुन्छ कि।
हजुर। हजुर हजुर।
भरिसके छर्न नपरोस्, तर कहिले कहिले बाध्यताले रोग लाएर त्यस्तो अवस्था पनि आउन सक्छ। त्यस्तो भयो भने हजुरहरूले जस्तो एकचोटि दुईचोटि जस्तो एकछिन मेटालेक्सिल प्लस म्यान्कोजेब हाइमिल एउटा भयो, हाइमिल छरिदिनुहोस्, त्यसपछि पछि गएर अथवा कम्पनी फरक पारेर छरिदिनुहोस्, पछि गएर एक दुई पटक छर्नुभयो त्यसले राम्रो काम गरेन अथवा ठिक ठिकै गरेको थियो, तपाईँले हाइमिलको बदलमा रेडोमिल गोल्ड अथवा डाइमिथोमोर्फ चाहिँ छरिदिनुहोस् कि अल्टरनेट आलो पालो गरेर छरिदिनु भयो भने त्यसले राम्रो प्रभावकारी रूपमा काम गर्छ।
ए पालै पालो। हजुर। ए ल, बुझेँ सर, बुझेँ।
बुझ्नुभयो? हुन्छ ल। ल अरू केही छ भने?
सर हामीले यो तपाईँले यो जस्तो हामीले ढुसीनाशक विषादीहरूमा अनि यो चाहिँ तपाईँलाई यो अहिले चाहिँ एउटा प्राङ्गारिक अथवा त्यो अर्ग्यानिक खेतीको ट्रेन्ड पनि चलिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ जस्तो अब हामीले जमिनको तयारी गर्दाखेरि त्यसमा त्यो राख्नुपर्ने हाम्रो गाउँतिरै पाइने मल भनौँ यो कम्पोस्ट मलहरूलाई नै प्रयोग गर्ने, अनि प्लस जस्तो रासायनिक मललाई चाहिँ अब हामीले बिस्तारै हटाउँदै जाने अथवा प्रयोग नगर्ने हो भनेदेखि जस्तो बिरुवालाई खानेकुराको जस्तो अब त्यसलाई खाद्य तत्त्वको मात्रा चाहिँ हामीले कसरी पुर्याउन सक्छौँ होइन, जस्तो अब डिएपी युरिया अनि तपाईँले यो जुन अब डबल के अरे अरू खालको रासायनिक मलहरूको प्रयोग नगरिकन चाहिँ यो, अनि अब अहिले तपाईँले भन्नुभएको जुन ढुसीनाशकहरू विषादीहरू छ त्यो पनि हाम्रो या तपाईँको यो किरानाशक विषादीहरूलाई पनि हामीले त्यो अर्ग्यानिक त्यो गर्नु त त्यो प्रयोग गर्न मिलेन।
हजुर एकदमै हजुर हजुर
अनि त्यसको लागि हामीले चाहिँ त्यसलाई अब त्यो अर्ग्यानिक खेती यो गर्ने मान्छेहरूले चाहिँ कसरी चाहिँ त्यो खालको खेती गर्न सक्छ कि भनेर त्यो बारेमा पनि अलिकति जानकारी दिनुहुन्छ सर?
हजुर हजुर एकदम एकदम धन्यवाद, यहाँले राम्रो कुरा राख्नुभयो। मैले भन्नुपर्ने कुरो नै यहाँले उठाउनु भयो, किनभने मैले त अब हजुरहरूले जस्तो प्रकारको यो क्वेसन प्रश्न उत्तरको सन्दर्भमा हजुरहरूले जस्तो क्वेसन राख्नुहुन्छ मैले त्यही अनुसारको जवाफ दिनु पर्यो। यो मेरो भूमिका पनि भयो सहजीकरण गर्ने मान्छेले। अब यसमा हजुरले जुन एउटा प्राङ्गारिक हामी धेरै यो ढुसीनाशक विषादी अथवा रासायनिकतिर गयौँ, प्राङ्गारिकतिर विषादी प्रयोग नगरेर अथवा यो नाइट्रोजन, फस्फरस, पोटास यी मलहरू प्रयोग नगरेर कसरी खेती गर्ने भनेर भन्नुभयो। सबभन्दा पहिला त्यो यहाँको लागि म धन्यवाद दिन्छु। अब यसमा के त भन्दाखेरि सबभन्दा पहिला त हामीले एउटा के विचार गर्नु पर्यो भने हजुरले यदि आफ्नो खेतबारीमा रासायनिक मल वा विषादी प्रयोग गर्नुभएको छ भने, आजको मितिसम्म गर्नुभएको छ भने एकाएक त्यसलाई बन्द नगरिदिनुहोस्। त्यसको किनभने अब जसले कुनै कुराको एकदम उसलाई नसा लगाइराखेको हुन्छ त्यो माटोमा पनि नसा जस्तो हुन्छ के, मान्छेलाई पनि कुनै कुरो खाइराखेको छ भने एकाएक उसलाई छोड्न लगायो भने उसलाई नसाबाट छोड्दाखेरि झन् त्यसले नकारात्मक असर पर्न सक्छ। त्यस्तो अवस्थामा हजुरले बिस्तारै बिस्तारै मात्रा चाहिँ त्यही विषादीहरू, त्यही मिलहरू, मलहरू प्रयोग गर्ने र प्राङ्गारिक पदार्थको मात्रा बढाउँदै जाने, त्यसको रासायनिक मल अथवा रासायनिक विषादीको मात्रा घटाउँदै जाने, एउटा त्यो काम गर्न पर्यो। हजुरले लगभग 3, 4, 5 वर्षपछि बल्ल शुद्ध प्राङ्गारिकमा फड्को मार्न सक्नुहुन्छ। यदि विषादी प्रयोग गरेको अवस्था छ, मलखाद प्रयोग गरेको अवस्था छ भने। यदि होइन, हजुरले आफ्नो जग्गा जमिनमा, आफ्नो तरकारी बालीमा विषादी चाहिँ प्रयोग गर्नु भएको छैन भने त्यो त असाध्यै सजिलो भयो। हजुरहरूले के गर्नु पर्यो, त्यसमा रातो कमिला, धमिराहरू हुन सक्छ जग्गा जमिन, अथवा बिरुवा मर्ने रोगहरू अथवा ढुसीहरू हुन सक्छ। त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला त राम्रोसँग सुरुदेखि चाहिँ एउटा योजना बनाउनु पर्यो। राम्रोसँग पाकेको गोबर मलहरू प्रयोग गर्ने, ताकि खुम्रे किरा, रातो कमिला, धमिरा जस्तो बास बस्ने स्थान, उपयुक्त स्थान हामीले दिन नसकियोस्। राम्रोसँग कुहिएको मलहरू, त्यसपछि राम्रोसँग खनजोत गर्ने, त्यसपछि आएर प्लास्टिक, अहिले विभिन्न किसिमका प्लास्टिकहरू पनि छ, मल्चिङ प्लास्टिकहरू अथवा काला प्लास्टिकहरू नर्सरी राख्ने ठाउँमा, नर्सरीमा पनि त फेद कुहिने, नर्सरी तपाईँले राख्नुहुन्छ काउली बन्दा कहिले कहिले बेर्ना मर्ने रोग लाग्छ। त्यो बेर्ना मर्ने रोग भनेको केले हो त? ढुसीको कारणले गर्दा। हजुरले के गर्नु पर्यो भने त्यो समस्या नआओस् भनेर राम्रोसँग खनजोत गर्ने, राम्रोसँग कुहिएको मल प्रयोग गर्ने, त्यसपछि त्यसलाई माथिबाट कालो प्लास्टिकले अथवा तपाईँसँग जस्तो प्रकारको प्लास्टिक छ त्यसले पुरै ढाकिदिने। कम्तीमा 15-20 दिनसम्म सूर्यको किरणबाट जुन भित्रपट्टि तातो पस्छ, सकिन्छ भने त अझै हामीले कालो प्लास्टिक भन्छौँ, त्यसले बढी सोस्छ, त्यस्तो प्रकारको प्लास्टिकहरू प्रयोग गर्ने, यसलाई सोलराइजेसन भनेर भन्छ, एउटा त्यो विधि छ। अर्को कुरो, त्यो गर्दा गर्दै हामीसँग अब जङ्गलको नजिक तिता पिरा टर्रा वनस्पतिहरू पनि हुनसक्छ, निमका पिनाहरू हुनसक्छ, चिउरीको पिनाहरू हुनसक्छ, अथवा झोलमल अथवा यस्तै वनस्पतिहरूबाट बनाइएका असुराहरू, केतुकीहरू, तिनीहरूबाट पनि हुनसक्छ। त्यस्तै गरेर गाईको गौत, भैँसीको पिसाब, यिनीहरूबाट पनि हुनसक्छ, तिनीहरूलाई प्रयोग गर्नु पर्यो। र त्यसपछि मानौ किराको लागि त यदि हामीले यस्ता तिता पिरा टर्रा वनस्पतिहरू अथवा यो प्रविधि अपनायौँ भने त्यसले धेरै कम गर्छ। र त्यति गर्दा गर्दै पनि होइन, यो अहिलेको जमानामा कहाँ त्यस्ता खोज्न जाने जङ्गलतिर भन्नुहुन्छ भने एग्रोभेटहरूमा निमजन्य विषादीहरू, निमका तेलहरू पनि पाइन्छ, तिनीहरू ल्यायो भने किराहरूलाई सुरुदेखि मार्ने काम गर्छ। र अर्को फेरि यदि ढुसी जन्य रोगको लागि, यहाँ ढुसीको प्रसङ्ग आएको थियो, हजुरहरूले अहिले माटोको उपचार गर्नको लागि यो ट्राइकोडर्मा भन्ने ढुसी छ, यसले फेद कुहिने रोग, जरा कुहिने रोगहरू हुन दिँदैन। ट्राइकोडर्मा ढुसीलाई ल्याएर गोबर मलसँग उपचार गरेर अथवा सिधै पानीमा घोलेर त्यसलाई पुरा माटोलाई भिजाइदियो भने अथवा बिरुवालाई भिजाइदियो भने त्यसले त्यो जुन रोग लाग्ने ढुसीहरूलाई निष्क्रिय पार्ने काम गर्छ, एन्टागोनिस्टिक इफेक्ट भनेर भन्छ, निष्क्रिय गराउने काम गर्छ। त्यसले गर्दा पनि रोग किराहरूबाट बच्न सकिन्छ। त्यस कारणले मैले हजुरलाई के अनुरोध गरेँ भने यस्ता प्रकारका यदि प्राङ्गारिक खेतीमा गइन्छ भने त्यो ब्याक्टेरियाहरू पनि फाइदाजनक ब्याक्टेरियाहरू अहिले एग्रोभेटमा पाइन्छ, बिटी भनेर भन्छ, त्यस्तै गरेर सिउडोमोनस भनेर भन्छ, त्यस्तै गरेर ट्राइकोडर्मा ढुसी छ, भाइरस जन्य ऊ पनि छ, जस्तै एनपिबी न्युक्लियर पोलिहाइड्रोसिस भाइरस भनेर भन्छ। टमाटरमा फलको गवारो लायो, किरा लायो, प्वाल पारेर खाने, अब त्यसलाई त्यो फलमा प्वाल पारेर खाने किरालाई व्यवस्थापन गर्न भाइरस छर्दिने। भाइरसले के गर्छ त भन्दा त्यो टमाटरलाई विषाक्त बनाउँदैन, तर टमाटरमा लागेको गवारोलाई के गर्छ त रोग लगाएर मार्ने काम गर्छ। यस्ता प्रकारका जैविक विधिहरू पनि रोग किरा व्यवस्थापनका जैविक विधिहरू छ, एउटा त्यो प्रयोग गर्नु पर्यो। माटोको उर्वरा शक्ति बढाउनको लागि अहिले प्राङ्गारिक पदार्थ, चाहे जैविक मल होस्, चाहे प्राङ्गारिक मल होस्, अथवा गाई बस्तु भाउहरू बढी पालेर होस्, त्यतापट्टि अथवा हामीले जङ्गलको नजिक छ भने खोस्मेरा भनेर भन्छौँ नि, पात पतिङ्गरहरू, प्राङ्गारिक पदार्थको मात्रा थप्दै जानु पर्यो। र अहिले हाम्रो सन्दर्भमा हेर्ने हो भने यदि हामी जैविक खेती गर्छौँ, प्राङ्गारिक खेती गर्छौँ भने माटोमा प्राङ्गारिक पदार्थको मात्रा 2% भन्दा बढी हुनुपर्छ। त्यसमा सामान्यतया त्यो भनेको 5% वा 5% भन्दा बढी हुनुपर्छ। तर हाम्रो नेपालको औसत माटोमा हेर्ने हो भने प्राङ्गारिक पदार्थको मात्रा 2% वा त्योभन्दा कमी छ। यसको मतलब हामीले के गर्नु पर्यो त? प्राङ्गारिक पदार्थलाई थप्नु पर्यो। थप्नको लागि जङ्गलको नजिक वनमारा होला अथवा घाँसपात होला, त्यसलाई मलखातोमा राख्ने, कुहाउने, सडाउने, जुन हाम्रो पहिले बाबुबाजेदेखि गर्दै आएको छ नि गोबर मलहरू अथवा कम्पोस्ट मलहरू, त्यसको मात्रा बढाउँदै जाने। त्यो गरियो भने प्राङ्गारिक खेतीतिर हामी विषादी रहित उत्पादन पनि गर्न सक्छौँ अथवा मिनिमम न्यूनतम विषादी अथवा रासायनिक पदार्थ प्रयोग गरेर पनि मध्यस्थ बाटो अपनाउन सकिन्छ है सर।
सर, तपाईँलाई मैले यसमा थोरै अलिकति एउटा के पनि जोड्न खोजेँ भनेदेखि जस्तो हाम्रो गाउँघरतिर चाहिँ सामान्यतया मौरीको घार पनि हुन्छ, हामीसँग एक दुई घार मसँग पनि छ होइन।
हजुर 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 हजुर
अनि बारीमा हामीले तोरी लगाएको छौँ, तोरीले त्यो मौरी खाएर मह उत्पादन गर्छ। जस्तो तपाईँले अघि भन्नुभएको जैविक विषादी यो बिटी एनपिभीले चाहिँ तपाईँको त्यो जीवको लार्भा अवस्थामा चाहिँ त्यसले त्यो असर गर्छ नै, हाम्रो जस्तो त्यो लार्भालाई त्यसले त्यो असर गर्ने हुन्छ नि त।
हजुर
हाम्रो त्यो गोलभेडाको त्यो लार्भा अवस्थामा त्यसले त्यो चाहिँ त्यो बिटी चाहिँ त्यसको त्यो शरीरमा गएर त्यसलाई चाहिँ अब त्यसको त्यो त्यसको मा चाहिँ त्यो बिटी फैलिएर चाहिँ त्यो लार्भा मर्ने हुन्छ।
हजुर हजुर
जस्तो हाम्रो अब तोरी बारी पनि छ प्लस मौरी पनि छ, अनि त्यो अवस्थामा चाहिँ हामीले तपाईँको बिटी यो एनपिभीहरूलाई चाहिँ प्रयोग गर्दाखेरि त्यो हाम्रो मौरीको लार्भामा त्यसले त्यो असर गर्छ कि गर्दैन, या त्यो अवस्थामा चाहिँ हामीले त्यो औषधि प्रयोग गर्ने कि नगर्ने, त्यसलाई के गर्न सकिन्छ सर?
हजुर हजुर। यस्तो छ हेर्नुहोस्, अब यो हजुरले एकदमै राम्रो कुरा उठाउनु भएको छ, तर के छ भन्दाखेरि कुनै एउटा विषादीले प्रभाव गर्ने भनेको त्यो परिवार समूहको लागि हो। अब जस्तो हजुरको यो मौरी भनेको जुन एक किसिमको झिँगा वर्ग अन्तर्गत मौरी पर्छ, त्यो जुन गवारो भनियो नि, गोलभेडाको फलको गवारो भनेको त्यो पुतली वर्गको अनुसार पर्छ। त्यस कारणले यहाँ त्यसले काम गर्ने त्यो पुतली वर्गको किरालाई मार्ने जुन रोग लगाउने लार्भेले यता मौरी वर्गमा त्यसले असर पार्न सक्दैन। तर हजुरले कैयौँ कुराहरू ती कुराहरूलाई पनि सँगसँगै ध्यान दिनुपर्ने हुन्छ। जस्तै विषादी छरियो भने त त्यो मौरी घारमा आएर त्यो जुन तोरीबारीमा हामीले विष छरेका छौँ नि, त्यो विषले महमा पनि जम्मा गरेको हुन्छ। त्यस कारणले के भन्छ भने त्यस्तो अवस्थामा सुरक्षित विधिहरू साँझ मौरी बास बसिसकेपछि विषादी छर्ने। यो रासायनिक विषादी मात्रै होइन, मैले जैविक विषादीलाई पनि भनेको छु है सर।
हजुर हजुर।
बास बसिसकेपछि छर्ने र त्यो पनि यदि बास बसेर पूर्ण रूपमा बास बसेको छैन भने त्यसलाई रातिको जस्तो बिहान पख कहिले कहिले रातिसम्म मौरी चर्न गएको हुन्छ, त्यस्तो अवस्थामा बिहान 3 बजेतिर घारलाई बन्द गरिदिने, त्यसपछि शीत ओभाइसकेपछि मात्रै त्यो विषादीहरू छर्ने, चाहे जैविक होस् चाहे रासायनिक हो। अब कुन विषादी छरिया छ, कहिले कहिले हामीले एक दिन मात्रै 2-4 घन्टा घार बन्द गर्ने होइन कि लगभग 48 घन्टासम्म पनि बन्द गर्नुपर्ने हुन्छ। 2 दिनसम्म भनौँ न, 2 दिन दिउँसो बन्द गरियो, रातको समयमा त खोलिदिने।
हजुर।
त्यस्तो प्रकार कुन विषादी छर्दै हुनुहुन्छ, त्यो मह घारमा महको अवस्था कस्तो छ त्यसले। तर सामान्यतया हजुरले खानको लागि मह तपाईँले प्रयोग गर्दै हुनुहुन्छ, मह निकाल्दै हुनुहुन्छ भने त्यो ढुसीनाशक विषादीले त्यो ठ्याक्कै बन्दै गर्नुपर्ने हुन्छ। यदि होइन, मह खास छैन, मौरीले खाने हो, मौरी चाहिँ मर्दैन, ढुसीनाशक विषादीले फेरि झट्ट मौरी मर्दैन है सर।
ए हजुर हजुर।
त्यहाँको मह चाहिँ गुणस्तरहीन हुन्छ। त्यो भोलि तपाईँले कतै बेच्नुभयो भने, ल्याब टेस्ट गर्यो भने त्यसमा त्यो विषादीको असर देखिन्छ। तर मौरीलाई सामान्यतया ढुसी, यो म्यानको जेब जस्ता ढुसीनाशक विषादीले मार्दैन। तर त्यो जुन रसमा सङ्कलन गर्यो भने त त्यसले असर पार्छ। किरा मार्नेले फेरि मौरीलाई एकदमै असर पार्छ। किरा मार्नेको लागि त हजुरले कुन विषादी छर्नु भएको छ, मुख घार कम्तीमा अब 48 घन्टा 2 दिन त पुरै बन्द गर्ने गरेर विषादी छर्नुपर्ने हुन्छ। यदि छरिहाल्नु भयो भने, नत्र सम्भव भएसम्म नछर्दा राम्रो तोरी बालीको समय, फुलेको समयमा। र फुलेको समयमा त हामीले के भन्छौँ भने, अब हुन त समस्या फुलेकै समयमा रोग किरा लाग्यो भने के गर्ने भन्ने कुरो पनि आउन सक्छ। फुल फुलेको बेलामा विषादी चाहिँ नछर्ने भनेर हामी भन्छौँ। किन, कुन अर्थमा? एउटा कुरा मौरीहरू जस्ता धेरै संवेदनशील हुन्छ, विषाक्त मह बन्छ, मौरी मर्छ, पहिलो कुरो। दोस्रो कुरो के त भन्दा, यदि तपाईँले फुल फुलेको बेलामा कुनै पनि विषादी छर्नुभयो भने मात्रा कम भयो भने त्यसले मर्दैन रोग किरालाई। मात्रा बढी भयो भने के हुन्छ त, त्यो फुललाई पनि एकदम कमलो हुन्छ नि त, फुल भनेको त संवेदनशील हो, मात्रा बढी हुने बित्तिकै झन् नाफा खाने चुत्को साउ पनि फुत्को भने जस्तै उताबाट नोक्सान हुन्छ। त्यस कारणले फुल फुलेको बेलामा चाहिँ भरिसके विषादी प्रयोग नगर्ने, कि फुल फुल्नुभन्दा अगाडि मौरी सुरक्षित हुने भयो, त्यहाँ विषादी थोरै तलमाथि भए पनि त्यसले असर पार्ने भएन, कि त्यसबाट कोसा लाएर अथवा फल लगाइसकेपछि छर्ने, त्यो चाहिँ भनिन्छ है सर।
त्यसो भने त मौरी अनि सर 48 घन्टासम्म बन्दै राखिदिने, त्यसलाई निस्किनै नदिने बाहिर।
हेलो। त्यो त एक तपाईँले कुन विषादी यदि छर्नै पर्यो भने मैले त भनिहालेँ नि, फुल फुलेको बेला सम्भव हुन्छ भने विषादी चाहिँ प्रयोग नगर्नुहोस्।
हाम्रो यहाँ के दिन्छ भन्दाखेरि एउटा के क्लोरोपाइरिपस र यो साइपरमेथ्रिन मिसिएको दिन्छन् कि सर हामीलाई।
होइन, त्यो चाहिँ एकदम कडा विषादी हो। तपाईँले, मैले त भने नि दुईवटा अप्सन हजुरलाई भनिहालेँ। तपाईँको एकदमै ठुलो क्षति हुँदैन भने फुल फुलेको बेलामा नछर्नुहोस्, कि फुल फुल्नुभन्दा अगाडि चाहिँ छर्नुहोस्, कि फुल फुलेर कोसा लगाइसकेपछि मौरी छर्ने कम जान्छ त्यहाँ। यदि फुल फुल्ने अवस्थामै छर्न पर्यो भने त त्यसले त धेरै मौरी रसलाई त विषाक्त बनायो बनायो, फुललाई पनि त्यो मौरीलाई पनि त्यो जोखिम हुन्छ। त्यस कारणले तपाईँले अब सम्भव हुन्छ जस्तै साँझै पख मैले अहिले भनेको थिएँ नि, साँझै पख छर्नु, बास बसिसकेपछि छर्नुहुन्छ भने कम्तीमा अर्को दिनको एक दिन बिहानदेखि साँझसम्म त बन्द गर्नुहोस्। त्यसपछि सन्झे बेला राति भइसकेपछि त त्यसलाई खोलिदिनु भयो भने हावा भेन्टिलेसनहरू यताउति बाहिर अलिअलि घुम्ला, अब पिसाब फेर्न जाने भन्छ नि, त्यस्तै प्रकार अलिकति फ्रेस पनि हुनसक्छ। तर यदि बन्द गर्नु भएन भने धेरै मौरीहरू सखापै हुन्छ। ल अरूतिर जाउँ न सर। अरू त्यो त मौरीमा हजुरले त्यो कुरालाई एकदमै ख्याल गर्नु पर्यो, न त कि मर्छ कि त्यो समयलाई विष छर्ने समयलाई फेरबदल गर्नुपर्छ।
ल हुन्छ, अरू अरू साथीहरूले पनि चाहिँ प्रश्न राखिदिनु होला हैन, कृपया विषयसँग सान्दर्भिक प्रश्नहरू चाहिँ राखिदिनु लागि अनुरोध गर्दछु।
एकदम एकदम।
केही प्रश्न छ अरू हाम्रो सरहरूको?
अरू त त्यही हो भए, सबै कुरा आइसक्यो हुन त।
सर एउटा म के भन्न चाहेँ भने जस्तो अहिले हाम्रो पाँचखालमा तपाईँको आलु लगाइराखेको छ होइन, त्यसको हामीले त्यो छेउछेउमा त्यो तोरीहरू पनि लगाउने त्यो चलन छ।
विशेष हजुर हजुर
त्यो हामीले तपाईँको त्यतिकै तपाईँलाई पछि के भन्छ त्यो अब आलु दोहोरो या त अथवा त्यो पहिलोचोटि कोडाइ गरे बेला हामी त्यो मसिनो सागहरू टिपेर मात्रै त्यो खान्छौँ नि।
हजुर हजुर।
त्यसरी छेउछेउमा तपाईँको तोरीहरू छर्दाखेरि त्यसले हाम्रो चाहिँ आलुमा लाग्ने कुनै त्यो रोगहरूलाई पनि नियन्त्रण गर्न त्यो सजिलो छ कि छैन सर? त्यसो भने तपाईँहरूलाई केही त्यसको त्यो बारेमा त्यो जानकारी हुन्छ कि भनेर सोधेको।
होइन, यस्तो हो सर, अब आलुमा लाग्ने र तोरीमा लाग्ने किराहरूमा जानकारी भन्दा पनि के हुन्छ भन्नुहुन्छ भने कहिले कहिले सामान्यतया लाई किरालाई यदि तपाईँको आलुमा कम लाग्छ, लाई किराको एकदमै बढी समस्या छ भने तपाईँको ठाउँमा है, आलुमा तुलनात्मक रूपमा लाई किरा कम लाग्छ, तर एकदमै बढी तपाईँकोमा त्यो समस्या छ भने छेउमा तोरी बाली लगाइदिनु भयो भने पासो बालीको रूपमा काम गर्छ तोरी बालीले। भएभरका आलुलाई बचाउँछ, तोरीतिर त्यो सबै लाई किराहरूले आलुभन्दा तोरीलाई बढी मन पार्छ। त्यस्तो छ। अरू कुनै रोगहरूमा त्यस्तो प्रकारको छैन, तर खालि टिपेर खाने चलन भन्नुभयो, त्यति बेला कहिले कहिले हामीले आलुमा अलिकति धेरै विषादी छरिन्छ, तोरीमा कम छरिन्छ। त्यो छर्दाखेरि आलुमा छरेको विषादी चाहिँ तोरीमा त्यति पर्न भएन यदि टिपेर खानुहुन्छ भने, त्यो मात्र ख्याल गर्ने।
त्यो त हाम्रोतिर त्यो छर्ने खालको चलन थियो, त्यसले तपाईँको खासमा के भन्छ वैज्ञानिक पनि त्यो एउटा कारण पनि हुँदो रहेछ। त्यसले चाहिँ हाम्रो पाँचो बालीको रूपमा नि काम गर्दो रहेछ।
एकदम एकदम हो,
त्यही हजुर सर।
एकदम एकदम हो। त्यो त एकदम त्यही नै, मैले त्यही भने नि पासो बालीको रूपमा पनि हुन्छ। जस्तै अब तपाईँलाई थाहा छ नि त, जस्तो अब जहाँ कपास लगाइन्छ, कपास लगाउने ठाउँमा यो हाम्रो ऊ हुन्छ नि त, यो भेन्डी लगाउँदाखेरि पासो बालीको रूपमा हुन्छ कि एउटा बालीलाई जोगाउनको लागि अर्को त नोक्सान हुनु पर्यो नि, एउटा बन्नलाई त अर्को बिग्रनु पर्यो नि त।
हजुर हजुर।
त्यस्तै त्यसमा पनि हुन्छ। यसमा खास त्यस्तो अरू बढी छैन, त्यही लाई किराको मात्रै अलिकति छ।
ए
तर तोरी लगाउनु भनेको राम्रै हो है, हेर्नुहोस् त्यसले माटोको उर्वरा शक्तिलाई पनि मद्दत गर्छ।
ए ए।
कोसे बाली पछिको तोरी बाली हो। यसमा मैले हजुरहरूलाई एकदमै जोड्न खोजेको कि के त भन्दाखेरि अहिले फुल फुल्ने समय, कोसा लाग्ने समय भएको र आफ्नो घरमै राखेर तोरीको बिउ जगेर्ना भएको कारणले गर्दा जुन बेजातका तोरीहरू छन् त्यही तोरी बालीमा नि तपाईँको कुनै एकदम अग्ला होला, तोरी लगाउनु भएको छ, सर्स्यौँ उम्रिएको होला अथवा रायो उम्रिएको होला, कुनै असाध्यै छोटा सबै रायो अग्लो अग्लो छ, कुनै एकदम छोटा होला अथवा झारपातहरू होला। यो एउटा शुद्धता, बिउको जातीय शुद्धता कायम गर्नको लागि यो 3 पटकसम्म अवलोकन गर्ने, निरीक्षण गर्ने भनेको थिएँ। त्यो निरीक्षण गर्ने चाहिँ महत्त्वपूर्ण पाटो हो। त्यो भयो भने हजुरले भोलि आफ्नो बिउलाई बिउको रूपमा ल मेरो यस्तो प्रकारको गुणस्तर बिउ छ, कसैलाई चाहिएको छ भने खायन बिउ मात्रै होइन कि बिउको लागि पनि हामी बेच्न सक्छौँ भनेर समन्वय कसै तपाईँ समूहको हुनुहोला, कतै सहकारीको हुनुहोला, कुनै कतै बिउ उत्पादन गर्ने फर्मै हुनुहोला, उहाँहरूले यो समय भनेको त्यो हिसाब किताबबाट, प्राविधिक हिसाब किताबबाट सबभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसको साथसाथै रोग किराले जुन क्षति गर्न सक्छ त्यसबाट बचाउन पनि यो बिउ र तोरीको लागि महत्त्वपूर्ण पाटो हो। त्यसलाई यहाँहरूले विशेष ध्यान दिनुहोला। यो उत्पादन प्रक्रियालाई भन्दा पनि रोग किराबाट संरक्षण गर्ने र बेजातका तोरीहरू, बेजातका झारहरूलाई व्यवस्थापन गरेर गुणस्तरीय फसल उत्पादन गर्नको लागि यो जुन एउटा जियो कृषि मार्फत हामी यहाँ उपस्थित हजुरहरूसँग अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित भएका छौँ, यसको गुणस्तरलाई सुधार गर्नको लागि सहयोग सिद्ध हुन्छ भन्ने मेरो मान्यता हो। त्यो हिसाबले हजुरहरूले ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। ल, अरू केही छ भने जाँदा जाँदै भन्नुहोस्।
अरू पनि केही प्रश्न छ?
छैन, अरू त सबै भइसक्यो।
अरू अन्य साथीहरूको केही जिज्ञासा, केही प्रश्न छ?
सर के सर, हजुरले अहिले यो मात्र दिनुभयो क्या, फेरि अर्कोचोटि फेरि अर्को बाली लिएर आउनुहुन्छ कि कसो सर?
यो त यस्तो छ सर, अहिले सरैले भन्नुहोला, उहाँले सुदीप सरले भन्नुहोला। अब यो हजुरहरूको हामी कसरी नाच्ने भन्दा पनि हजुरहरूले कसरी नचाउने भन्ने कुरोमा छ। हजुरहरूले जियो कृषिमा माग गरिदिनु भयो, हामीलाई यो समस्या छ, अहिले खेतमा बारीमा यो समस्या छ, यो बाली लगाएका छौँ, यो समस्याको लागि यो विषयवस्तुमा हामीलाई जानकारी चाहियो भनेर त्यस्तो प्रकारको उहाँहरूलाई जानकारी आइसकेपछि उहाँहरूले फेरि हामीसँग सम्पर्क गर्नुहुन्छ। ल यो विषयमा कृषक दाजुभाइ दिदीबहिनीहरूको माग यो छ, यस सम्बन्धी तपाईँले गर्नु पर्यो भनेर उहाँहरूले फेरि हामीलाई भन्नुहुन्छ। त्यसपछि हजुर हामी फेरि यस्तै गरेर जोडिने हो। त्यस कारणले हजुरहरूमा नै भर पर्छ यो।
ल हुन्छ, अब अन्य साथीहरूको केही प्रश्न छैन भने हैन हामी चाहिँ कार्यक्रमको अन्त्यतर्फ चाहिँ आइपुगेका छौँ। र के भन्छ हाम्रो हैन विज्ञको रूपमा जोडिनुभएका थमन सर लगायत तपाईँहरूले सम्पूर्णलाई हैन कार्यक्रम सुरु हुनुभन्दा पहिलादेखि र अहिलेसम्म चाहिँ जोडिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। र साथै चाहिँ मैले अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि हैन हामीले चाहिँ यो जियो कृषि एप्स चाहिँ अपडेट गरेको छौँ हैन। तपाईँहरूले चाहिँ कतिको चाहिँ अपडेट गरेर चाहिँ चलाइराख्नु भएको छ, कृपया चाहिँ अपडेट गर्नुहोला तपाईँहरूले आफ्नो एप्लिकेसनलाई पनि। र केही त्यसमा फिडब्याक छ भने फिडब्याक पनि राख्न सक्नुहुन्छ र केही कन्फ्युजन भएमा चाहिँ हाम्रो जियो कृषि सहायता केन्द्रमा चाहिँ सम्पर्क गरेर तपाईँहरूले चाहिँ कन्फ्युजन चाहिँ हटाउन पनि सक्नुहुन्छ भन्न चाहन्छु। र हामीले चाहिँ यस्तै चाहिँ अघि हाम्रो होइन थमन सरले चाहिँ भन्नुभयो होइन कि हामीले चाहिँ कृषकको मागलाई मध्यनजर गर्दै चाहिँ यो कार्यक्रम चाहिँ ल्याएको थियो। र यसै गरी नै चाहिँ पक्कै पनि हामीले होइन अर्को पनि कार्यक्रम लिएर आगामी सातामा चाहिँ लिएर आउनेछौँ। र तपाईँहरूले कुन कार्यक्रम कति बजे हुँदैछ भनेर चाहिँ फेसबुक मार्फत अथवा चाहिँ जियो कृषि मार्फत पनि चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यति भन्दै चाहिँ फेरि पनि होइन हाम्रो थमन सर लगायत सम्पूर्णमा चाहिँ धन्यवाद र नमस्कार भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद सर हजुरलाई।
हस्।